नमस्कार, कार्यक्रम चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको श्रृङ्खलामा विशेष गरेर हामी पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र अहिलेको जुन सरकार छ त्यो सरकार बीचको जुन तालमेल नमिलेको अवस्थाहरू पछिल्लो घटनाक्रमहरूले देखाएका छन् त्यो विषयमा छलफल गर्छौँ। विशेष गरेर पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रदेश सरकारको औचित्यको बारेमा पनि प्रश्नहरू उठाएका छन्। त्यस्तै पछिल्लो समय सरकारले ल्याउन लागेको भूमि सम्बन्धी अध्यादेशको बारेमा पनि कटाक्षको स्वरूपमा पनि विभिन्न स्ट्याटसहरू सार्वजनिक गर्नेदेखि लिएर विभिन्न खोला नदी किनारको मापदण्डका विषयहरू पनि विभिन्न विवादमा आएका छन्। एक किसिमको महानगर र अहिलेको केन्द्रीय सरकार बीच जुन पछिल्लो समय द्वन्द्व चलेको छ त्यो द्वन्द्वको कारण के हो, यो द्वन्द्वलाई कसरी हामीले हेर्ने विषयवस्तुमा रहेर छलफल गर्छौँ। साथसाथै काठमाडौँ महानगरपालिकाले गरेको काम, कर्तव्य, कारबाहीहरू कस्तो खालका छन्, विभिन्न कामहरू पनि काठमाडौँ महानगरपालिकाले गर्दै आइरहेको छ। त्यसमा विभिन्न व्यक्तित्वहरूले असन्तुष्टि पनि व्यक्त गर्दै आइरहेका छन्। विभिन्न एक किसिमका विभिन्न व्यक्तिहरू छन्, ती व्यक्तिहरूले अभियान नै थालेका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विरुद्धमा। आज हामी यही विषयलाई चर्काचर्कीमा ल्याउँदैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्ला सदस्य प्रमोद पौडेल, साथसाथै रविन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ। राष्ट्रिय मुक्ति क्रान्ति भन्ने जुन अभियान उहाँहरूले सुचारू गर्नुभएको छ, अभियानमा उहाँ आबद्ध हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई, दुवैलाई स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ दुवैजना? अब म रविन्द्रजीबाट कुरोको सुरुवात गरेँ। बालेन शाहको विरोध तपाईँहरूले चाहिँ एकदमै गरिराख्नु भएको छ पछिल्लो समयमा, होइन? लामो समय बितिसकेको छ। बालेन शाहले जति पनि कुराहरू गर्छन्, जति पनि निर्णयहरू गर्छन्, एक किसिमले हेर्ने हो भने सुमन सायमी लगायत तपाईँहरूले चाहिँ बालेन शाहलाई चाहिँ खेदो नै खनेको हो भन्ने खालको परिदृश्यबाट पनि नागरिकले हेरिरहेछन्। यो पछिल्लो समय एक किसिमले हेर्ने हो भने यो भूमि सम्बन्धी अध्यादेशको विषयमा पनि बालेन शाहले बोलेका छन्, होइन? त्यसमा के भन्नुहुन्छ तपाईँ, बालेनको विरोध र यो अहिलेको विषयवस्तु?
यस्तो छ, बालेनको विरोध गर्यो भने जुन भाष्य छ नि, त्यो भाष्य गलत छ भनेर भन्छु म, होइन।
विरोध त विरोधै हो नि।
अनि बालेनको विरोध गरेको होइन, किनभने बालेन त एउटा व्यक्ति हो, होइन।
महानगरको एउटा प्रमुखको विरोध गर्नुभयो।
उहाँको काम गर्ने शैलीको विरोध गरेको हो।
ए
यो सङ्घीयतामा स्थानीय तहको जुन महत्त्व छ, जुन सार छ, त्यो सार पक्रिन नसक्दा, नागरिकलाई संविधानले दिएको अधिकार हनन गरेर रहँदा, होइन, र प्रक्रिया नपुर्याइकन तपाईँको जे जे कार्यहरू गरेको छ त्यसमा हामीले सतर्कता चाहिँ उहाँलाई चाहिँ दिएको, सुझाव दिएको, होइन।
ए
हेर्दा विरोध जस्तो देखिन्छ, तर यहाँ भाष्य के निर्माण गर्न थालियो भने सुमन सायमी
नाराबाजी नै गर्नुहुन्छ तपाईँहरू महानगरपालिकाको गेट अगाडि गएर, अनि त्यो विरोध होइन त?
होइन, त्यो बालेनको विरोध गरेको होइन भने मैले के भने त्यो बालेनको विरोध होइन, त्यो स्थानीय तहले जसरी सरकार सञ्चालन गर्नुपर्ने थियो त्यो नगरेको भएर त्यो प्रतिरोध स्वरूप चाहिँ यो सङ्घीयताले दिएको, संविधानले दिएको लोकतान्त्रिक अधिकार प्रयोग गरेको हो, बुझ्नु भएन। यसलाई बालेनको विरोध गरेको भनेर बुझ्दा चाहिँ गलत चाहिँ भाष्य निर्माण हुनसक्छ।
बालेन शाहले ठ्याक्कै तपाईँले भने जस्तै कुरा गरिराख्नु भएको छ नि। पछिल्लो समय प्रदेश सरकारको औचित्य के हो? प्रदेश सरकार त एकदमै मौन छ, प्रदेश सरकारलाई त केन्द्रीय सरकारले नै थिचोमिचो गरिरहेछ। अब यो संहिताको औचित्यमाथि नै प्रश्न उठायो नि बालेन शाहले।
ठिक छ, यो लोकतन्त्रमा तपाईँको फरक मत राख्न पाइन्छ, होइन। लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेको यही हो। म चाहिँ सङ्घीयताको पक्षधर हो, किनभने म चाहिँ दर्शन, समाज, राजनीति यही पेरिफेरीमा चाहिँ अध्ययन गरेको भएर र एउटा पहिचानवादी चाहिँ एउटा अभियानकर्ता भएको भएर पनि यो सङ्घीयता, अहिलेको जुन सङ्घीयताको मोडल छ, यो मोडल चाहिँ काम लाग्ने मोडल होइन, होइन। यो चाहिँ तपाईँ कस्तो भने कार्यकर्ता भर्ती केन्द्र जस्तै हो। असली सङ्घीयता नेपालमा आएकै छैन, त्यो सङ्घीयताको टेस्ट त जनताले पाएकै छैन।
ए
सङ्घीयता के हो भनेर यो नेताहरूले बुझ्नै सकेका छैन कि सङ्घीयता के हो भनेर बुझेको छैन।
ठिक छ, यो सङ्घीयता कस्तो हुन्छ तपाईँले भनेको असलियत सङ्घीयता भनेको के हो भन्ने कुरा पनि आउला।
हजुर,
अब यो अहिले चाहिँ छोड्नुभयो बालेन शाहको विरोध गर्न कि यथावतै छ, के छ असन्तुष्टि मैले भन्नु खोजेँ?
होइन, यस्तो छ, तपाईँको बालेनसँग मेरो असन्तुष्टि भनेको अस्ति लेटेस्ट चाहिँ तपाईँ गौशालाको जुन घटना भयो नि, होइन, त्यहाँ बालेनको जुन सेना, जुन राजनाथ पाण्डेहरू र हाम्रो बिच चाहिँ सामान्य एउटा चाहिँ झडप पनि भयो।
बालेनको सेना हुन् कि काठमाडौँ महानगर प्रहरी हुन्?
होइन, काठमाडौँ महानगर प्रहरी होइन, ऊ बालेनको सेना हो, म तपाईँलाई प्रमाण दिन्छु।
ए
किनभने यदि काठमाडौँ महानगरपालिकाको सेना भएको भए उसले संविधान पालना गर्थ्यो, होइन।
सेना भएको भए होइन, प्रहरी भएको भए।
काठमाडौँ महानगर प्रहरी भएको भए होइन, उसले संविधान पालना गर्नु पर्थ्यो। उसले संविधानलाई लत्यायो, बालेनको आदेश पालना गर्यो भनेपछि यहाँबाट पुष्टि हुन्छ कि ऊ नेपाल सरकारको यो निजामती के कर्मचारी अन्तर्गत काठमाडौँ महानगरपालिकाको चाहिँ नगर प्रहरी होइन कि ऊ बालेनको सेना हो भनेर यसरी चाहिँ प्रमाणित हुन्छ। किनभने गौशालामा हामीले के भन्यौँ भने ल ठिक छ, अरूको व्यक्तिगत सम्पत्ति होइन, संविधानले के भनेको छ भने हरेक नागरिकलाई सम्पत्तिको अधिकार दिएको छ नि, होइन, राइट टु प्रोपर्टी त दिएको छ नि।
उनीहरूसँग लाल पूर्जा छ, ट्याक्स तिरिरहेको छ होइन, मुद्दा अदालतमा विचाराधीन छ होइन, उहाँहरूसँग चाहिँ नभत्काउनु भन्ने चाहिँ अदालतको चाहिँ तपाईँको प्रक्रिया नपुर्याइकन नगर्नु भनेर चाहिँ स्पष्ट चाहिँ तपाईँको लिखित ऊ छ भनेपछि अनि जबरजस्ती तपाईँको भत्काउनु कागज चाहिँदैन। अर्को घर भत्काउनु कति भत्काउने हो होइन, कति मिटर भत्काउने हो, कति फिट भत्काउने हो,
अनाधिकृत भयो नि त त्यो, अनाधिकृत अवस्थामा उहाँहरू बस्नुभयो भन्ने कुराहरू गर्नुभएको छ।
अनाधिकृत होइन होइन होइन, यो त तपाईँले यस्तो भाष्य बोल्न मिल्दैन, किनभने तपाईँ भनेको देशको चौथो अङ्ग हो। त्यो गौशालाको त्यो घरहरूलाई अनाधिकृत भन्नलाई तपाईँसँग प्रमाण चाहियो नि त, तपाईँले प्रमाण बिना तपाईँले बोल्न मिल्दैन नि।
महानगरले त्यही प्रमाण खोजेर त्यही प्रमाण देखाएर भत्काएरै छाडो।
भत्काएको छैन, भत्काउन सकेन, किनभने उसले जबरजस्ती गर्न आएको थियो होइन। यदि हामी जस्ता अभियानकर्ताहरू त्यहाँ नबोलेको भए चाहिँ त्यो भत्किन्थ्यो अनाधिकृत रूपमा, असंवैधानिक रूपमा, गैरकानुनी रूपमा होइन।
अब बालेन शाहले, मैले जोड्न खोजेको चाहिँ बालेन शाहले के भन्नुभएको छ भने अब खोला मात्रै होइन, तपाईँले खोला कुरा उठाउनु भएको छ नि बालगङ्गाको, ठिक छ ठिक छ।
होइन, मैले गौशालाको कुरा सकेको छैन एकैछिन। त्यहाँ गौशालामा तपाईँ कस्तो नि त्यो जनताको निजी प्रपर्टी हो। जसरी म अहिले मेरो घरमा बसिरहेको छु नि, त्यो जबरजस्ती भत्काउन आउनु र त्यो गौशालामा त्यो घर भत्काउन आउनु एउटै प्रवृत्ति हो। बालेनले त्यहाँ चाहिँ तपाईँ गैर न्यायिक काम गरे हो, गैर संवैधानिक काम गरे हो। बालेनको आदेशमा राजनाथ पाण्डे आएको, त्यो बेला के भने पेपर देखाउनु नि त, ल हामीलाई देखाउनुहोस् त के कति भत्काउने हो, तपाईँ भत्काउने अधिकार के छ भनेर भन्निखेर होइन हामी आइसक्यौँ, बालेनजीले आदेश दिइसक्यो, अलिकति कोतारेर जान्छौँ, विन विन सिचुएसनमा जाउँ भनेर राजनाथ पाण्डेले बोलेको शब्द हो यो। सायद यो युट्युबतिर पनि छ होला। एउटा राज्यको तपाईँ प्रहरीको प्रमुख भएर होइन होला हामीसँग कागज सागज छैन, आइ नै सक्यौँ, अब उसको अहङ्कारलाई अर्को घर अलिकति कोतार्ने भन्ने विषय कतिको ठिक होला त? ठिक भएन नि। त्यो बेला नि फेरि बालेनसँग चाहिँ तपाईँ एकचोटि भेट्नु पऱ्यो, तपाईँले गरेर काम चाहिँ गैर न्यायिक छ, गैर संवैधानिक काम छ, तपाईँलाई हामी बताउँछौँ भनेर भन्दाखेरि भेट पनि नदिने भनेपछि यो त समस्या भयो नि त, भेट दिएन।
बालेनले भेट दिएनन्, ठिक छ। यो बालेन शाहले खोलाको कुरा मात्रै, खोला मात्रै होइन, टुडीखेल खोला मञ्च पनि अब आफ्नो कार्यकर्ताले दिने अध्यादेश पास भएछ भनेर कटाक्ष गर्नुभएको छ होइन। खोलाको विषय पनि उहाँले चाहिँ के कसरी हेर्नुभयो भने खोला मात्रै होइन भन्नुको अर्थ खोला पनि आफ्नो कार्यकर्ता भर्ती केन्द्र अथवा खोलालाई पनि यो केन्द्रीय सरकारकै मातहतमा रहेको हो, केन्द्रीय सरकारले नै यो खालको चाहिँ बिगारे हो भन्ने खालको दृष्टिकोणबाट बताउनु भयो। तपाईँहरूले चाहिँ भनिराख्नु भएको छ कि बालेन शाह नै जिम्मेवार छन् यो खोलाको यो जुन अब यो विभिन्न चाहिँ मापदण्डहरू आएको छ नि त पछिल्लो समय यसमा भनेर भनिराख्नु भएको छ। के हो त यो यसमा उहाँको यो पछिल्लो स्ट्याटसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, बालेन जिम्मेवार भनेर हामीले भनेका छैनौँ होइन। बालेनले चाहिँ कस्तो भने नागरिक विस्थापन गर्ने त्यस्तो गम्भीर मुद्दामा हतार गरे मात्र भनेको हो, किनभने 753वटा तहमा बालेन एउटा तहको हो नि त, स्थानीय काठमाडौँ महानगरपालिकाको 753वटा चाहिँ तपाईँ जनतालाई यसले मार्का पर्छ, यो चाहिँ तपाईँको यो न्यायालय तन्त्र भयो। किनभने कस्तो विकास गर्ने के गर्ने सर्वोच्च अदालतले व्याख्या गर्ने भने सर्वोच्च अदालतले 65 सालमा चाहिँ जुन त्यो 20 मिटरको मापदण्ड लागू भएको थियो त्यसमा फेरि थप भने 40 मिटर लागू भयो होइन। अब खोलाको दायाँ पनि 40 मिटर बायाँ पनि 40 मिटर भनेपछि त लाखौँ घरहरू भत्किनु भयो नि त।
ठिक छ, म अब ठिक छ ठिक छ ठिक छ
अनि यस्तोमा चाहिँ कस्तो भने अन्य स्थानीय तह चाहिँ तपाईँ पुनरावलोकन गर्नुपर्छ भनेर अदालत जाने, बालेन चाहिँ तपाईँ सूचना निकालेर होइन लाखौँ घर भत्काउनुतिर किन अग्रसर भएको भन्ने विषय हो।
ठिक छ, यसमा आउँछौँ, फेरि आउँछौँ, हामीसँग समय छ, यो खोलाको कुरा यो गौशालाको कुरा आउँछौँ। प्रमोदजी, ठ्याक्कै प्रमोदजी, ल अब भन्नुहोस्।
हजुर हजुर।
उहाँले भन्नुभयो बालेन शाहको शैली ठिक भएन, उहाँले भन्नुभयो सङ्घीयता कुरा पनि उठाउनु भएको छ, त्यसमा हामी अलिकति पछाडि आउँछु। संविधान नै पालना गरेनन् बालेन शाहले भन्ने कुराहरू उहाँले गर्नुभएको छ।
अब उहाँले हाम्रो साथी उहाँ हुन्छ एक मूर्ति मिर्जाको मान्छे उहाँ हुनुहुन्छ, अब उहाँले कति बुझेर भन्नुभयो, अब कति बुझेन नबुझिकन भन्नुभयो होइन। त्यसलाई त सायद अधिकांश काठमाडौँको जनताहरूले देखेकै होला, बुझेकै होला होइन। उहाँले त मलाई जहाँसम्म लाग्छ अदालतको आदेशै लिएर गएको हो होइन। उहाँले त्यसै गएर अर्काको घर गएर भत्काउन पाइन्छ र? के त्यति नपढेका मान्छे हो र? त्यहाँ पनि विज्ञहरू छैनन् र? अनि त्यहाँ बालेन शाहसँग विज्ञदेखि लिएर वकिलदेखि लिएर सारा संसार मान्छे छन् होइन। तिनीहरूको तपाईँको सल्लाह लिएर प्लस तपाईँको अदालतको आधार लिएर त्यसपछि अदालतको आदेश दिएपछि आफ्नो जब मापदण्डभन्दा विपरीत गइसकेपछि होइन, तपाईँ एउटा कुरा सुन्नुहोस् न, मापदण्ड बितेर गएपछि 35 दिने 45 दिने 6 महिनासम्म सूचना दिएको छ ठाउँमा मान्छेलाई होइन। त्यो साथै हो, म राष्ट्रिय प्रजातन्त्रको पार्टी हो, मैले उहाँको बखान गरिरहनु पर्ने ठिक छैन, स्वाभाविक रूपमा that's a point होइन।
होइन, उनी स्वतन्त्र उम्मेदवार, स्वतन्त्र उम्मेदवार जिते, स्वतन्त्र व्यक्ति हुन्
स्वतन्त्र ऊ मात्रै स्वतन्त्र व्यक्ति होइन, राम्रो काम गर्ने सबैलाई सपोर्ट छ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले। राम्रो काम गर्ने व्यक्तिको सधैँको सबैको गुणगान गाउँछ यहाँ।
भने पछाडि र बालेनले उहाँले भने जस्तो पनि होइन, बालेनले राम्रो कामै गरेका छन् भन्नु खोज्नु भयो तपाईँले।
तालपरे आउने होइन, राम्रो काम त कति गरेछ कति गरेछ हेर्नुहोस् यो 2 वर्षमा अनगिन्ती।
ए अनगिन्ती उहाँले जुन विरोध गर्नुभएको छ नि त्यो राम्रो कामभित्र पर्ने सानो एउटा अंश मात्रै हो नराम्रो कामको।
तपाईँ मैले अहिले एउटा त्यो पनि तपाईँको नराम्रो काम कसरी भइयो होला भन्दाखेरि उहाँले भनेको कतै गएर सबै कुरा बाले नै राइट 100% पनि म त्यो पनि जान्न होइन। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि सायद कतै न कतै बिस्तारै गल्ती पनि हुन सक्ला, तर त्यो सानो कतै अंश प्रक्रिया नमिल्या होला भनौँ न। उहाँले भने जस्तै त नि अब स्टे अर्डर पनि आएको हो, पहिला त्यहाँनिर तपाईँको चाहिँ नि विभिन्नचोटि माइकिङ पनि गरेको हो, त्यो अटेरी गरे हो त्यहाँको मान्छेले। म पनि त्यसकै नजिकको मान्छे हो, बासिन्दा हो, हेर्नुहोस् है, मेरो बासिन्दा त्यहीँबाट घर नजिकै हो, त्यही वडामा हो। उहाँले जहिले कुरा गरिरहनु भएको छ त्यही वडाको मान्छे पनि हो। फेरि अहिले संयोगवश त्यही कुरो मिल्न आयो होइन। उहाँले कस्तो गरे त्यहाँनिर बिन्दु माइकिङ गरेको, अस्टे अर्डर गरेको, त्योभन्दा पहिला अझ अगाडि भत्काएको हो नि त। पछिको उहाँहरूले खेत्न के अरे छेक्न आएको, पछि गर्न आएको त त्यो पछिको कुरो हो। त्योभन्दा अगाडि नै तपाईँको चाहिँ नि कोत्यारेर त्यो घरै भत्काएर गएको होइन र। त्यो पसल अहिले पनि त्यो मान्छे कतिसम्म अटेरी छन् हेर्नुहोस् यहाँ काठमाडौँको मान्छेहरू। विकास सबैलाई चाहिएको छ, विकास व्यवहारिक सबैलाई चाहिएको छ यो देशमा होइन। अनि तपाईँको जब सहयोग गर्ने बेला होइन होइन नभत्काइ होइन, तपाईँको जब मापदण्ड विपरीत गएछ त्यो चिजलाई तपाईँ बाबुराम भट्टराईले
नभत्काई विकास हुँदैन भन्ने दृष्टिकोण, मापदण्ड विपरीत गएकै रहेछ त।
यस्तो छ, तपाईँको त्यो मापदण्ड विपरीत गएको छैन होइन। जनताको यदि निजी सम्पत्ति लिने हो भने त्यसको क्षतिपूर्ति एकैछिन क्षतिपूर्ति मुआब्जा दिनुपर्ने कानुनी व्यवस्था छ, क्षतिपूर्ति पनि दिएको छैन, मुआब्जा पनि दिएको छैन।
अनधिकृत रूपमा बसेका मापदण्ड विपरीत गरेर बसेका भन्ने कुरा।
उहाँकै एरिया परेछ, उहाँको एउटा शब्दमा मेरो आपत्ति छ, काठमाडौँको मान्छे अटेरी छ भन्ने शब्द तपाईँले फिर्ता लिनुपर्छ एक होइन। अनि अर्को भनेको
काठमाडौँको मान्छे के अरे नागरिक अटेरी
अटेरी छ भनेर भर्खर उहाँले शब्द प्रयोग गर्नु, यो शब्द फिर्ता लिनुहोस् होइन।
होइन, काठमाडौँको मान्छे अटेरी छैन, काठमाडौँको मान्छे होइन होइन, काठमाडौँको अटेरी भनेको होइन।
अनि यहाँ लाइभमै छ, आइरहेछ अहिले।
काठमाडौँ मान्छेहरू कतिको व्यवस्थित छ नि, तपाईँलाई विकास पनि चाहिएको छ। जब तपाईँको सरकारले तपाईँको अल्टिमेटम दिएको छ होइन, सुन्नु न, अल्टिमेटम दिएको छ तपाईँले भन्नुहोस् होइन, फिर्ता लिने कुरामा गर्ने कुरा गरे होइन, फिर्ता लिने कुरा राजनीति होइन, तपाईँ होइन बाँच्ने होइन, त्यो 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 तपाईँ होइन विचार गर्ने होइन, होइन मैले काठमाडौँवासी हो, त्यो तपाईँले भन्नुभयो, तर भन्नु खोजेको त्यो चिज होइन, अटेरी अटेरी हो, रियालिटी कुरो।
अनि ठिक छ, ल यो विषय अहिले जाउँला होइन। एकछिन मलाई एकछिन मेरो कुरा क्लियर गर्नु। गौशालाको हकमा होइन, ठिक छ, ठिक छ, त्यो तपाईँको राजनीतिक कुरा हो होइन। त्यो तपाईँले अब काठमाडौँको बासीले तपाईँले कसरी हेर्ला अटेरी भन्ने त्यो तपाईँको शब्द हो। त्यो शब्द चयन गर्दा अलिकति विचार गर्नुपर्छ, किन म पनि काठमाडौँवासी भएर भने होइन। ठिक छ, अब मैले यहाँ जोड्न खोजेको ठिक छ, मैले तपाईँलाई जोड्न खोजेको गौशालाको त्यो घरलाई भत्काउन जाने बालेनको कार्यक्षेत्रभित्रै पर्दैन। एक नम्बर स्थानीय तहको कार्यक्षेत्र कति कति बाटोको स्थानीय तहले काम गर्ने, कतिले प्रदेश गर्ने, कतिले सङ्घको गर्ने भन्ने छ कि त्यो बाटो यति ठुलो बाटो हो कि होइन। त्यो सङ्घको भित्र तपाईँको सहरी विकासभित्र सडकले गर्ने काम हो होइन। तपाईँको अधिकार क्षेत्रभित्रै मिचेर सडक डिभिजनले गर्ने काम हो।
सडक डिभिजनले, सडक डिभिजन कानमा तेल हालेर बसेको छ त। यदि त्यो कानुनगत मिल्दैन भने तपाईँहरू अदालत जानुहोस्, सडक डिभिजनमा गएर चाहिँ उजुर दिनुहोस्।
त्यो नगर्नु त त्यस्तो होइन नि तपाईँको, यस्तो
खै त चुपचाप छ नि सडक डिभिजन,
होइन, तपाईँको कार्यक्षेत्र मिचेर तपाईँले अपरेसन गर्न जाने मिल्छ डक्टरको काम तपाईँले गर्नुपर्छ। तपाईँ त पत्रकार हो, तपाईँ पत्रकारको साइजमा बसेर काम गर्नु पर्ने। तपाईँ स्थानीय तहको मेयर भएपछि तपाईँ सडक विभागको काम गर्न जाने उहाँलाई अधिकारै छैन
मिल्दैन होला। तर तपाईँहरूले त गैर कानुनी रूपमा बालेनले भत्काइरहेछन्, अरूको चाहिँ अधिकार खोसेर काम गरिरहेछन् भनेपछि त जो व्यक्तिको जुन निकायको अधिकार हो त्यहाँ जानु पर्यो,
होइन। त्यो त बालेनले अधिकार क्षेत्र मिच्ने उहाँलाई अधिकारै छैन भने उहाँको कार्यक्षेत्रभित्रै नपरेको काम किन गर्ने होइन।
तपाईँहरू जानु पर्यो, त्यहाँ भन्नु पर्यो। कार्यक्षेत्रमा पर्दैन जस्तो लाग्छ तपाईँलाई?
तपाईँको सङ्घमा तपाईँ सहरी विकास मन्त्रालय त्यो
ब्रह्मजी के हो त्यो भन्नुहोस्।
कति कुरा गर्नु अब ए बाबा, कार्यक्षेत्र सुन्नु न, कार्यक्षेत्रभित्रको नपर्ने भनेर बस्दिँदाले उहाँको त्यो कार्यक्षेत्रभित्र हेर्ने उहाँहरूले भनेको कार्यक्षेत्रको व्यक्तिले चाहिँ नि तपाईँको त्यो न के अरे कहाँको भन्दाखेरि कमल पोखरीभन्दा उतापट्टिको जुन छ नि तपाईँको
प्रकाश मानसिंहसँग गएर भन्नुहोस् होइन।
भाष्यको कुरा।
त्यो भाष्यको कुरा देख्नु होला, उहाँको क्षेत्रमा परेका मान्छेले 2 महिना सडक बन्द गर्दैन।
अनि ठिक हो होइन, मैले तपाईँ केन्द्रले ठिक गरे भन्दा छैन, म प्रदेश ठिक भन्दा छुइनँ, केन्द्रीय सरकार ठिक भन्दा छुइनँ, तर अधिकार क्षेत्र मिचेर जाने भनेको त्यो अराजकता हो, बुझ्नु भएन?
एउटा जाबो सडक बनाउनलाई होइन क्षेत्र पनि होइन होइन त्यो होइन त्यो होइन केन्द्र सरकार होइन, तपाईँको अधिकार क्षेत्र बिना सुन्नु कसरी अराजकता भयो? अधिकार क्षेत्र भयो तपाईँलाई त्यो क्षेत्र अधिकार क्षेत्र भएको भनेर तपाईँ कहाँ चाहिँ लेखेको छैन भन्नुहोस् त?
छ त तपाईँ संविधानमा बकाइदा लेखिएको छ त।
बकाइदा कहाँ संविधानमा छ?
स्थानीय सरकार सञ्चालन ऐन हेर्नुहोस्
अनि त्यो अदालत संविधानभित्र पर्दैन र? अदालतले संविधान मान्दैन र?
होइन भने तपाईँ स्थानीय सरकार सञ्चालन ऐन हेर्नुहोस् न, ऐन हेर्नु पऱ्यो नि तपाईँ, ऐनै नहेरिकन कुरा हुन्छ
अदालतले निर्णय गरेको होइन? अदालतको तपाईँले हजुरले अदालतको अदालत पढ्नु भएन कि क्या जस्तो लाग्छ? अदालतकै नियमअनुसार कानुन अनुसार गइरहेको छ हो होइन? होला तपाईँले भनेको अलिकति अटेरी गरेको अलिकति पेले होला, त्यसमा म मान्छु। तर तपाईँले यो गरिरहँदाखेरि हामीले बालेनले गरेको 17-18वटाको कामको तपाईँ भन्नुहोस् त के के राम्रो काम गरेको छ ल भन्नुहोस् त।
होइन। मैले राम्रो काम गरेको त राम्रै भनेको छु त।
खै त के भन्नुभयो त तपाईँहरूले अहिलेसम्म राम्रो गर्यो भने कुन चाहिँ कुरामा तपाईँहरूले चाहिँ नि प्रशंसा गरेर हिँड्नु भएको छ ल भन्नुहोस्।
अनि भर्खर त
तपाईँको मुक्तिमा भन्नुहोस्, सरी what ever तपाईँ जनताहरू होइन, अहिलेसम्म बालेनले राम्रो काम गरेको भनेर के के को प्रशंसा गर्नुभएको छ, कोही कतैतिर छ ल भन्नुहोस् त।
तपाईँको आरोप चाहिँ उहाँहरू एक हो र बालेनकै खेदो खनिराख्नु भएको छ भन्ने आरोप तपाईँको,
अब देखियो, मैले भन्नु खोजेँ त्यही देखियो नि त, मैले भन्नु खोजेँ राम्रो हेर्नुहोस् होइन, हाम्रो मेरो
त्यही हो तपाईँहरूको मकसद, तपाईँहरूको
होइन, उहाँले
भनाइ के भने
अभियानको मकसद।
कुरै राम्रोसँग बुझ्नु भएन भने उहाँ पोलिटिसियन हो कि होइन मलाई थाहा भएन होइन। किनभने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदा तीन तहको सरकार छ क्या। एक तहको सरकारको अधिकारको अर्को तह मिच्ने हो भने ल मानौ कि गृहमन्त्रीले राम्रो काम गरेन भने आइजिपी चाहिँ खटन पटन गर्ने बालेनले मिल्छ त? त्यो त गृहमन्त्रीलाई जिम्मेवार बनाउने कुरा होला नि त होइन। अर्थमन्त्रीले चाहिँ राम्रो काम गरेन भने तपाईँ बालेनले चाहिँ अर्थ मन्त्रालय चलाउनु गरेर हुन्छ त? अधिकार क्षेत्रभित्र पर्दैन नि त्यो। तर उसैलाई जिम्मेवार बनाउने चाहिँ काम हो नि त हाम्रो। मैले यसको अर्थ यो भनिरहेको छैन कि बालेनको चाहिँ काम नराम्रो भयो, सङ्घको चाहिँ सबै राम्रो भयो भनिरहेको छैन।
तर बालेन शाहले तपाईँले भन्नुभयो नि जस्तो कि मुआब्जा दिने कुराहरू यस्तो कुराहरू नागरिकको विषयमा बालेनले बुझ्दै बुझ्दैन भनिरहँदाखेरि फेरि यो तपाईँको चाहिँ तिनकुनेको जग्गामा मुआब्जा सरकारले दिएन भनेर त बालेनलाई टेन्सन भइरहेछ।
म सङ्घले पनि काम गरिरहेको छैन। अब सडक विभागले तपाईँको सुन्नु न, त्यहाँको जनतालाई तपाईँको अनि मुआब्जा दिने सरकारसँग पैसै छैन त कहाँबाट दियोस्?
बालेनले कुरा गरिरहेछन्, नागरिकलाई त बालेनले चाहिँ बोलिरहेछन् मुआब्जा दिनुपर्छ, सरकारले
सरकारसँग पैसै छैन, खै पैसा सरकारसँग
ए बाबा सक्दैन, ए तरिका
मुआब्जा दिनुपर्छ भनिरहेछन्।
होइन।
सक्दैन भने किन तपाईँको के अरे समाटेर राखिरहेको त? महानगरपालिकाले जिम्मा दिनु पऱ्यो क्या सरकारले? सक्दैन भने तपाईँ पैसा नभन्नु न, पैसा सक्दैन तपाईँलाई थाहा,
त्यसको लागि त तपाईँको बालेनले राजनीति गर्नु पऱ्यो,
होइन, केपी
तपाईँले त्यहाँको होइन
नीति बनाउने ठाउँमा जानु पऱ्यो
शर्मा ओलीले सकिँदैन,
तपाईँले
होइन।
सुन्नुहोस् है, मुआब्जा दिनको लागि यो तिनकुनेको जुन जग्गा छ नि त्यसलाई मुआब्जा दिनको लागि सकिँदैन, ल सरकारले सक्दैन भनेर केपी शर्मा ओलीले भन्नुभएको छ, सार्वजनिक रूपमा भन्नुभएको छ।
उहाँले त उहाँको अर्थ नै सम्हालेर बसेको जस्तो सक्दैन भनिदिनु भयो क्या।
बालेन शाहले त भनिरहेछन् कि हामी दिन्छौँ कि त जिम्मा देऊ भनिराख्नु भएको छ, मुआब्जा दिन्छौँ भनिराख्नु भएको छ।
हामी दिन्छौँ भनेर भन्दैछ त, दिन्छौँ, भन्नुहोस् न, दियोस् न। उनीहरूलाई तपाईँको कुनै हालतमा बालेनलाई असफल बनाउनु छ।
होइन यो यस्तो के तपाईँको स्टन्ट गर्नलाई त भयो क्या र होइन, म दिन्छु भनेर भयो, ल कानुनमा दिन सक्छ त
सुन्नुहोस्,
स्टन्ट हो त्यो बालेनले भनेको कुरा
बालेनले? बालेन दिन सक्छ त?
यो
बालेनले
के हो सर?
देशमा होइन,
दियोस्, भोलि अख्तियारले लिएर जान्छ जेल, आफ्नो अधिकार क्षेत्र मिचेपछि कहाँबाट पाउँछ?
यो देशमा छ नि राम्रो काम गर्ने, यो राम्रो काम, राम्रो के अरे राम्रो काम गर्ने स्टन्ट होइन, जसले तपाईँको चाहिँ स्टन्ट गर्नेहरू चाहिँ नि हिरो। अब छ एउटा पार्टीको व्यक्ति अहिले अब नयाँ भनेर आएका पार्टी व्यक्तिहरू छन् होइन, स्वाभाविकै रूपले अलि हिरो उहाँहरू दुईचोटि सरकार जानुभयो, माखो मार्नु भएन।
को चाहिँ भयो हिरो स्टन्ट गर्ने? राष्ट्रिय स्वतन्त्र पार्टी।
एउटा काम गर्न जाँदाखेरि युट्युबर पछि पछि लाउनुहुन्थ्यो उहाँहरूले, एउटा काम गर्नु पऱ्यो कि दौडेर युट्युबर पछि लाउनुहुन्थ्यो। खै त त्यही हिजोदेखि चलाएर आएका, अब सरी एउटा पार्टीको कुरा निकाली हुन्छ भने हिजोदेखि चलाएर आएका पार्टी पुरा होइन होइन, हामी त गयौँ त, हामी के गरेर काम गर होइन, माखो किन मारेन?
सरकारमा तपाईँहरू पनि जानुभएको थियो, माको होइन मछेटी पनि मार्नु भएन तपाईँहरू त,
तपाईँले हेर्नु भएन राम्रोसँग, कसरी मार्ने?
मछेटै मार्नु भएन सर।
तपाईँले हेर्नु त के अरे विद्युत प्राधिकरण, होइन राजेन्द्र लिङ्गदेलले विद्युत होइन होइन सुन हो, यही हो, तपाईँ सुन्नु न, ल्याओस् न, को मान्छेले ल्याउन सक्छ राजेन्द्र लिङ्गदेलले एउटा पैसा खाएको भनेर?
एक महिना सरकारमा बस्नुभयो तपाईँहरू, त्यसमा पनि विवादित हुनुभयो, राजन लिङदेन विवादित भयो, पैसा लिए भन्ने कुराहरू आए।
हो, किन विवादित भयो भन्दाखेरि कसले पैसा खायो भनेर गएर थाहा छ? यही स्वतन्त्र पार्टी अनि विपक्षी नेताहरूले चाहिँ पैसा खायो भने, किन भन्दाखेरि राजेन्द्र लिङ्गदेलले तपाईँको चाहिँ नि बिना पैसा खाएर तपाईँको एउटा विद्युत प्राधिकरणमा चाहिँ नि एउटा उनी पास गरेर दिनुभयो होइन।
यो राजनीतिक विषयतिर अलिक नजाउँ, हामी अलिक पछि आउँला।
होइन, त्यो राजनीतिक विषय हो, तपाईँले कुरा गरे भने होइन, राम्रो होइन, राम्रो कामको कुरा होइन, मैले भनेको सुन्नु सुन्नु,
यो बालेनकै कुरा गरिरहँदाखेरि सुन्नुहोस् न, भूमि सम्बन्धी ऐन, यो जुन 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 यो सुन्नु सुन्नु यो चाहिँ यो भूमि सम्बन्धी अध्यादेशको कुरा छ नि, सरकार ल्याउनु लागेको छ, यसमा बालेनले कटाक्ष गरेको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
अब त्यो यो हेर्नुहोस्, अब यो त
सर बालेन शाहले के भन्यो भने यो सरकारले केपी शर्मा ओलीले ठ्याक्कै केपी शर्मा ओलीले चाहिँ आफ्नै चाहिँ व्यक्तिहरूलाई होइन पोसाउनको लागि यो अध्यादेश ल्याइरहेको छन् भन्ने कुरा गर्नुभयो।
हामीले ए बाबा तपाईँले अब यो हामीले मात्र होइन, उहाँहरूले पनि बुझिरहेको कुरा हो होइन।
यो के हो?
केपी शर्मा ओलीको पार्टी भनेको राष्ट्रिय के अरे नेकपा एमाले होइन, नेकपा एमाले रियल इस्टेट हो। हेर्नुहोस्,
रियल इस्टेट तपाईँलाई चलाएको छ, रियल इस्टेट हो?
होइन, अब उहाँको बुझाइ बोल्दै
के है, म बुझ उहाँको बुझा भन्छु
तपाईँको बुझाइ के हो भन्नुहोस् न, रियल इस्टेट भन्नुभयो
होइन, यो म चाहिँ नेकपा एमाले भने केपी प्राइभेट लिमिटेड भन्छु, मेरो चाहिँ अलिक भाषा फरक छ।
ल, उहाँले भन्छु मैले रियल इस्टेट किन भनेर उहाँले होइन, म चाहिँ रियल इस्टेट किन भन्छु भन्दाखेरि यो तपाईँको जुन अध्यादेश आएको थियो, यो अध्यादेश भनेको पञ्चायत कालको उत्तरार्धमा नै सुरुवातमै एउटा एकताका यो आयोग आएको थियो। हेर्नुहोस्, त्यो बेलामा वैकुण्ठ आयोग, सायद वैकुण्ठे आयोग भन्ने सम्झिन के थियो है, त्यो बेलामा चाहिँ नि के गरियो भन्दाखेरि त्यो आयोगले भूमिहीनले हो आयोग गठन भएको, सुन्नु कसरी नआएको, सुन्नु सुन्नु म भनिदिन्छु।
होइन, भूमिहीन व्यक्तिहरूलाई भूमि दिलाउने यो त न्यायिक काम होला नि सर।
त्यसपछि उनलाई के होइन के सुन्नु, मैले बुझेँ यसलाई किन मैले किन रियल
भूमिहीन उहाँहरूले आवाज उठाएको त्यही त हो नि, भूमिहीन व्यक्तिहरूलाई मुआब्जा दिनु पर्यो, जग्गा जमिन दिनु पर्यो, उहाँहरूले उठाएको नि त्यही हो। उहाँको चाहिँ के हो भने महानगरले चाहिँ बरु दिएन, उल्टै लखेटो भन्ने कुरा हो।
हो
यहाँ केन्द्रीय सरकारले त अध्यादेश ल्याएर भूमिहीन व्यक्तिहरूलाई त जग्गा दिन लगिरहेको छ त।
मैले किन रियल इस्टेट, मैले केपी ओली रियल इस्टेट किन भन्दै भने एमाले रियल इस्टेट भनेको त्यसपछि तपाईँको त्यो काम चाहिँ सुरुवात पञ्चायतमा भएको थियो। तर त्यो बेला राजाको पालो, हाम्रो राजा है, अब सिधोस् राजाको पालो के हामी किन राजा भन्दैछौँ भने यसमा पनि अलिअलि आउन सक्छ। किन भन्दाखेरि त्यो बेला राजाको पालोमा जो भूमिहीन थिए, एकदमै गरिब थिए, एकदमै तपाईँको पीडित थिए, जो खोला किनारमा होइन, सुकुम्बासी त भनेर बसेर सुकुम्बासी होइन, निकुञ्जभित्र बस्नेहरू होइन, बिचरा त्यो गाउँ गाउँमा एकदमै पीडित भएको पञ्चायतकारको त्यो मन्त्री त्यो सरकारको मान्छेहरूले छानेर लिएर आएर तिनीहरूलाई लाल पूर्जा दिएको एउटा कहानी थियो। त्यसपछि आएर 51 सालमा जब 47 सालको प्रजातन्त्र आयो, 47 आएपछि 51 सालमा प्रधानमन्त्री के अरे नेकपा एमाले 9 महिने सरकार बनायो। तपाईँलाई थाहा छ छैन यो कुराहरू? 9 महिने सरकार बनायो, हजुरलाई पनि थाहा होला।
छोटकरीमा भन्नु न, छोटकरीमा, समय कम छ।
9 महिने सरकार, त्यही 9 महिने सरकारमा के गर्यो थाहा छ यसले? यति पपुलारिटी कमाउन काम गर्यो, के गर्यो भन्दाखेरि सडकको जग्गा अनि तपाईँको सडकको जग्गा, खोला किनाराको जग्गा, राष्ट्रिय कुरा सुन्नु नि त्यो जग्गा प्लस तपाईँको इभन त्यो बुटोलतिरको छ नि, अझ विष्णु पौडेलको कस्तो अहिले पनि विवादित हुनुहुन्छ उहाँ, त्यो जग्गाहरू सबै बाँडेर पछि त्यो जग्गा कसले खारेज गरिदियो भन्दाखेरि तर नापी विभागले मानेन।
भनेपछि ठ्याक्कै
कारण किन भन्दाखेरि यो बस्नलाई उपयोग छैन। अब त्यही काम अहिले उहाँले सुरु गर्नुभयो फेरि
होइन तपाईँको ए होइन भन्नु खोज्छ बालेनले भने जस्तो यो कार्यकर्तालाई जग्गा जमिन चाहिँ दिने पाल्ने काम।
भोट ब्याङ्क हो, पाल्ने बाटो, होइन भोट ब्याङ्क उहाँको कानुन आन्दोलन
तपाईँलाई रविन्द्रजी ठ्याक्कै बालेन शाहले चाहिँ यो टुटुडी खेल र खुला मञ्च पनि कार्यकर्ताले नै देऊ, अध्यादेश ल्याएर देऊ भन्ने खाले कुरा गर्नुभएको छ नि, यसमा चाहिँ तपाईँको बालेन शाहप्रतिको यो जुन अभिव्यक्ति छ त्यसको समर्थक हो कि तपाईँ के हो?
अनि यस्तो छ, बालेन शाहले चाहिँ उसको एउटा टिम छ होइन, मार्केटिङ गर्ने टिम छ, त्यो मार्केटिङले कन्टेन्ट लेखिदिने, स्ट्याटस लेखिदिने होइन, सबै माहौल बनाइदिने, सोसियल साइकोलोजी क्रिएट गर्ने माहौल बनाइदिने र उसलाई चाहिँ नेताको रूपमा स्थापित गर्ने एउटा चाहिँ तपाईँको एउटा टिम छ होइन।
ए ए तर सही बेलामा सही बोल्छन्
होइन,
ठिक छ, एकैछिन म
भन्छ नि बालेनले फेरि।
उहाँले भने सही हो।
मेरो कुरा सिद्धाउनु दिनुहोस् है,
त्यो टिमले फेरि यस्तो छ नि राम्रो काम गर्ने पनि दिइरहेको नि त त्यो टिम।
मेरो कुरा एकैछिन सकाउनु दिनुहोस् है त। अब बालेनको कुरा गर्नेखेर बालेन अहिले जुन काठमाडौँ प्लाजामा बसिरहेको छ नि, त्यो तपाईँ वीरेन्द्र राजाले छोरीलाई दाइजोमा दिएको जमिन हो होइन, अहिले नेपाल ट्रस्टको उसमा छ, त्यो आफै तपाईँको चाहिँ नक्सा पास भएको छैन। त्यो हेर्नुहोस्, तपाईँ खोला मापदण्ड भन्नुभयो नि, टुकुचा खोला छ नि, त्यो खोलाबाट 20 मिटरमा के पनि नबनाउनु भनेर त तपाईँको 65 सालमै आएको चिज हो नि। त्यसमा अझै तपाईँको थपिया छ अहिले त होइन, अस्ति न्यायाधीशले फेरि थपिदियो। भनेको बालेन जुन कार्यालयमा बसेर काम गरिरहेको छ नि त्यो कार्यालयको तपाईँको खोला मापदण्ड विपरीत छ एक, नक्सा पास छैन दुई, होइन? भने जहाँ बसेर उसले काम गरेर त्यही अवैध छ। त्यसमाथि नै उसले तपाईँको चाहिँ महिनाको 60 लाख रुपियाँ त भाडा तिरेको छ काठमाडौँ प्लाजाले। हेर्नुहोस्, वर्षको 7 करोड चान्चुन भाडा तिर्छ। नक्सा पास नभएको घरमा बालेन बस्ने, सरकारी राजस्वबाट तिरेको 7 करोड चान्चुन वार्षिक तिर्ने होइन, अनि त्यहाँबाट त्यो चाहिँ अवैध नहुने होइन, अनि जनताको चाहिँ निजी सम्पत्ति चाहिँ मुआब्जा क्षतिपूर्ति नदिकन जबरजस्ती कार्यक्षेत्र मिचेर आउने, यो के हो? एक है। दुई, अस्ति भर्खरै तपाईँ हिल्टन होटेलको कुराहरू आयो, त्यहाँ भ्रष्टाचारको कुराहरू आयो होइन, लिङ्कन स्कुलको छ त्यहाँ तपाईँको मिन भवनमा, तपाईँकै एरिया पऱ्यो होला, हेर्नुहोस् है एकछिन त्यहाँ तपाईँ ए सुन्नुहोस् न एकछिन होइन, 13-14 आना जग्गा त तपाईँको त्यो पर्खालले पेलेर राखेको छ, केही पनि गर्न सकेको छैन।
छ, त्यो सबै गरिरहेछ त। हिल्टनलाई त त्यो अथोरिटी पनि दिएको छ त होइन, लिङ्कनलाई दिएको छ, हिल्टनलाई नै तपाईँको तर सरकारले रोकिदिन्छ त के गर्नुहुन्छ? सरकार माथिबाट पेल्या पेले गर्छ, पेल्दै पेल्दै गर्छ,
होइन होइन, तपाईँले अझै राम्रोसँग
काम गर्न दिएन सरकारले
कहाँ दिएछ
बुझ्नु भएन होइन।
भन्ने कुरा।
त? कहाँ दिन्छ काम गरेर? काम गर्न दिएको भए यो पारा हुन्छ तपाईँको।
अनि एकैछिन मेरो कुरा सकाउन दिनुहोस् न है।
प्लिज प्लिज छोटकरीमा।
तपाईँको मैले भने नि बालेन बसेको जुन कार्यालय छ, जुन बालेनले वर्षको चाहिँ के अरे महिनाको 60,000तिर जुन भवन दियो त्यो चाहिँ तपाईँको अवैधानिक छ है। पहिलो गल्ती बालेनको त्यहीँ भयो। दोस्रो गल्ती, यो बालेनको कार्यकाल कति भयो? 2 वर्ष भएन? तपाईँको हरेक वर्ष सार्वजनिक सुनवाई गर्नु पर्दैन, जनताको कुरा सुन्नु पर्दैन?
सुने छैनन् बालेनले जनताको कुरा।
खै सार्वजनिक सुनवाई गरे खै, खै जनताको कुरा सुने खै?
जनता त फेरि बालेन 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 बालेन, ओहो बालेन नै हो हाम्रो मुक्तिदाता भनिरहेको छ नि त जनता त।
तपाईँ बजेट हेर्नुहोस्, काठमाडौँ महानगरपालिका भनेको सुन्नुहोस्, त्यो त तपाईँ युट्युबले सोसियल साइकोलोजी क्रिएट गरिदियो, उहाँले पनि स्वीकार्नु भएको छ नि त्यो टिम त छ भनेर होइन, सोसियल साइकोलोजी क्रिएट गरिदियो। अब म तपाईँलाई भन्छु, काठमाडौँ महानगरपालिका बनाउनुको लागि सबभन्दा पहिला काठमाडौँ महानगरपालिकालाई
मैले स्वीकार होइन त्यो भनेर होइन, मैले चाहिँ राम्रो काम गर्ने मान्छे टिमले
हो ठिक हो।
ठिक छ होइन, मैले भनेको काठमाडौँ महानगरपालिकालाई बनाउन पहिला सुरु काठमाडौँ महानगरपालिका बुझ्नुपर्छ होइन, यसको टेरिटोरी कति हो।
सल्लाहकार छ भन्ने कुरा
बालेन शाहले बुझेका छैनन् काठमाडौँ महानगरपालिका।
छैन छैन, किनभने किन म तपाईँलाई भन्छु भने यहाँ तपाईँको लगभग 50 वर्ग किलोमिटर जति छ, 49 पोइन्ट समथिङ वर्ग किलोमिटर काठमाडौँ महानगरपालिका छ, 15-16 लाख जनता यहाँ बस्छन् होइन। उसको बजेट भनेको तपाईँ 25-26 खर्ब छ, ए अरब छ, 25-26 अरब छ, सरी अरब छ होइन। त्यो अरबलाई उसले कसरी क्याटेगोराइज गरेको छ भने 33% जति 8 अरब जति त उसले चाहिँ तपाईँको सञ्चालन खर्चमा गरेको छ, विकास लगायतको बजेट चाहिँ 16 अरबको बजेट छुट्याएको छ होइन। त्यसमा नि तपाईँको अस्ति भर्खर हेर्नुहोस्, तपाईँको 6 महिनामा होइन, तपाईँको 6 महिनामा तपाईँको कति बजेट खर्च गरेर सक्यो उसले हेर्नुहोस् होइन।
29%।
भनेपछि दिएको बजेट पनि खर्च गर्ने भिजन छैन।
ठिक छ।
तपाईँ एकैछिन त्यो बजेट पनि कहाँ कहाँ खर्च भएको छ त्यो पनि हेर्नुपर्छ। बसन्तपुरमा हेर्नुहोस्, तपाईँको राम्रै भएर चाहिँ सबै ढुङ्गा निकालेर फेरि अर्को हाल्ने अरे। मेरो 16 वटामा हेर्नुहोस्, मेरो 16 वटामा सबै ठिक ठिक भएर ढुङ्गा है राम्रो।
हो। अब यो सुन्नु सुन है, यो अब म भन्छु यो तपाईँ होइन,
अनि ठिक छ, ठिक छ। हामी
एकछिन मेरो कुरा सकाउनु
उहाँले
छोटो छोटो
दिनुहोस् न।
होइन ए ल ल ए
ब्रेक लिन्छौँ, ब्रेक लिन्छौँ सर, ब्रेक लिन्छौँ, छोटो ब्रेक लिन्छौँ। दर्शकवृन्द, चर्का चर्कीमा हामी विशेष गरेर काठमाडौँ महानगरपालिकाले गरेको काम कर्तव्यको विषयमा रहेर बहस गरिरहेका छौँ। चर्का चर्कीमा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ। दर्शकवृन्द, छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चर्का चर्कीमा। हामी विशेष गरेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको पछिल्लो कामहरू र साथसाथै उनले विभिन्न अहिलेको सरकारसँग देखाएका विमतिहरूको विषयमा रहेर छलफल गर्दैछौँ। हामी बहसलाई निरन्तरता दिन्छौँ। रविन्द्रजीले भनिराख्नु भएको छ नि, तपाईँले यो बजेट खर्च चाहिँ नि गर्न सकिरहेको छैन काठमाडौँ महानगरपालिकाले भन्ने कुरा, त्यसमा भन्दा मैले तपाईँलाई अघिको प्रश्नमा ठ्याक्कै जोड्नु खोजेको चाहिँ जुन यो भूमि सम्बन्धी अध्यादेश छ नि, त्यसमा बालेनले जुन विरोध गरे त्यो यथार्थवत हो कि त्यसमा पनि तपाईँ केही कमी कमजोरी भेट्नुहुन्छ भन्न खोजेँ क्या छोटकरीमा, त्यसमा चाहिँ के छ?
होइन, अब 16 डोलोमा
यो कार्यकर्तालाई एमाले कार्यकर्तालाई नै पोसाउनको लागि ल्याएको हो त यो भन्ने कुरा नि, उहाँले भने
होइन यो
real estate, UML real estate
जस्तै real estate, उहाँले रियल इस्टेट भने
पहिलाको ट्रेन्डिङ हेर्नेखेर चाहिँ यस्तै देखिन्छ होइन।
ए
ठुला सत्तारूढ दलहरूले चाहिँ आफ्नो कार्यकर्ता पोस्नैको लागि यस्ता यस्ता चाहिँ नीतिहरू ल्याएको चाहिँ पहिलादेखि चाहिँ यही नै देखिन्छ। बालेनको विरोध गर्ने शैली चाहिँ कस्तो भने के विरोध गर्दा चाहिँ त्यो पपुलिस्ट एप्रोच छ कि उसको पपुलिस्ट एप्रोच भने लोक रिजाइ होइन।
अनि उसले विरोधै नगर्नु, स्ट्याटसै नलेख्नु।
विरोध नगर्नु होइन, विरोध गर्नुभन्दा पहिला ऊ पनि एउटा स्थानीय सरकार हो नि त, ऊ पनि सरकारभन्दा बाहिर ऊ विद्रोही त होइन होइन। हाम्रो लागि त केन्द्रीय सरकार पनि उयो, प्रदेश पनि हो, स्थानीय सरकारै हो, सरकार त सरकारै हो।
भन्नु खोजेको उहाँले ठिक छ, उहाँले भन्नु खोजेको,
अनि सरकारले
भन्नुहोस् न।
उहाँले भन्नु खोजेको चाहिँ नि त्यो के अरे केपी ओलीले गरेको ठिक भयो भन्नु खोज्नु भएको।
होइन, मैले ठिक भयो भनेको छैन, छैन छैन छैन।
त्यो भन्नु खोजेको त्यही त हो नि। कस्तो कुरा तपाईँको पुरै सरसर्ती आइयो, सिधै भन्नुहोस् न, यो त विरोध हो नि।
अनि तपाईँको समस्या के रहेछ भने उहाँले मलाई प्रश्न सोध्दै हुनुहुन्छ, म पुरा कुरा गरेँ हुँदैन, तपाईँ
होइन
ठिक छ,
ठ्याक्कै बोल्ने तपाईँको त्यो
होइन तपाईँको होइन
विमति देखाउन
समस्या रहेछ कि ठिक छ।
मेरो अलिकति विमति अलिकति चित्त नबुझेपछि अब
मिल्छ, विमति छ,
त्यो ठ्याक्कै मेरो त्यो पूर्ण विराम लागेपछि फेरि बोल्ने समय दिनुहुन्छ नि उहाँले होइन, ठिक छ।
फेरि पछि नआउला होइन। ए ए ल ल अलिक अब
ठिक छ, ठिक छ,
त्यो
त्यो अलिकति त्यो
त्यो स्वतन्त्रता छ तपाईँहरूलाई।
सुविधा तपाईँलाई छ,
उहाँको कुरा चित्त नबुझ्दा तपाईँ बोल्नुहोस्, तपाईँको कुरा त उहाँ
स्वतन्त्र होइन,
त्यो
बोल्नुहोस्।
अब यो अलिकति कस्तो भने त्यो भन्नु खोजेको सिधै सपोर्ट गरी भन्ने भइहाल्यो नि।
सुविधा छ।
भन्नु खोजेको सिधै बालेनलाई चाहिँ नि म विरोधी नै हो बालेनको भन्ने जस्तो देखिन्छ क्या तपाईँको यो कुरा चाहिँ।
होइन, म यो होइन म बालेनको सुरुमै मैले मेरो परिचय चाहिँ बालेन विरोधी नबनाइदिनुहोस् है, म बालेनको विरोधी होइन भनेर चाहिँ मैले सुरुमै स्पेस गर्न दिइसकेको छु सर।
गलतलाई गलत भनौँ न, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी हेर्नुहोस्, हामी टौने छेउटै टोकेको मिल्छ, तर पनि हामी सपोर्ट गरिरहेको छौँ होइन।
किनभने म उसले गरेको स्थानीय त सुन्नुहोस् न, सङ्घीय मुलुकमा स्थानीय तहको त एउटा त तपाईँको खाका त बनाएको छ नि त, त्यसै
होइन खोइ मैले त अब कुरामा त गलत
होइन यो
स्थानीय तह कल्पना गरे होइन नि, होइन?
गलत ठिक छ, तपाईँले भनेको कुरामा म अहिले कहाँ कहाँ गएँ होइन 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 अन्त होइन तपाईँको होइन त्यो पीडा होइन, मेरो साथीको पनि होइन, त्यहाँ मेरो साथीको पनि परेको छ, मेरो साथीले मलाई भन्नुभएको होइन होइन हेत्तेरिका होइन कालो ए बाबा सुन्नु सुन्नु होइन होइन सुन उसको मुस होइन होइन मैले भनिनँ भने मैले त्यो गलत भयो होला, सुन्नु त्यहाँनिर ल मैले भने त्यहाँनिर मैले भने त्यो
अब मैले तपाईँलाई भने तपाईँले अब गौशालाको कुरामा तपाईँले अन्त सन्त लानुभयो, किनभने त्यो तपाईँको पीडा होइन, त्यो पीडितलाई थाहा हुन्छ कि त्यो पीडा पर्ने त्यो। सुन्नुहोस् न, गौशालाको तपाईँको पीडितले पीडित तपाईँलाई त अहिले कालो मुसो लगाइदिन्छ, समस्या हुन्छ, किनभने तपाईँले जे पाए त्यो बोलिदिनु भयो, उसको पीडा तपाईँले महसुसै गर्न सक्नु भएन कि।
होइन, त्यो गौशाला नजाउँ सर, गौशाला नजाउँ,
ठिक छ, ओके।
होइन गौशालाको कुरामा मैले होइन मैले
यो भूमि सम्बन्धीमा जाउँ न, हामीसँग समय कम छ।
अब यो
गौशालामा कुरा गल्ती भयो होला,
भूमि सम्बन्धी अध्यादेशमा उहाँले तपाईँको आरोप चाहिँ केपी शर्मा ओलीलाई पनि सपोर्ट गर्नु हो भन्ने कुरा
भूमि अध्यादेशको विषयमा होइन, म यो केपी शर्मा ओलीले ल्याएको यो भूमि जुन यो संसद छलेर ल्याएको भूमि आदेशको विरोध गर्दैछु मैले,
सरस्वती देख्यो त उहाँहरूले
विरोध गरिराख्नु।
बुझ्नु भएन? यो अभियान चलाउँदैछु म, त्यो रिसर्च गर्दैछु, अध्ययन गर्दैछु, यसले कहाँ कहाँ बिगार्छ।
होइन।
तपाईँहरूको अभियानले त्यो थाल्दैछ।
अब उहाँले सिधै केपीको समर्थक भनिदिनुहुन्छ होइन, केपी ओली मुर्दाबाद भनेर त तपाईँको यो खोला मापदण्डदेखि सबै महानगर भन्ने हामी नै हौँ होइन।
अब तपाईँले सिधै भन्नु त होइन, अब होइन तपाईँले होइन तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ क्या होइन, डाटा होइन डाटा हिस्ट्री हेरेर आएको हो।
तपाईँ कसरी त्यो डाटा लिनु पऱ्यो, अलिकति हिस्ट्री हेर्नु पऱ्यो।
सुन्नु न, तपाईँले भन्नुभयो अहिले मैले तपाईँले जुन पहिलो कुरा फेरि म गौशाला सरी गौशाला कुरामा मैले के भने होला कहीँ न कतै कतै गल्ती भएको होला, भयो भन्दिनँ, बालेन सर्वहारा होइन, कतै न कतै काम गर्दा गल्ती भएको होला होइन भनेछ नि बिचरा उसले गर्दै गर्दा अब उसलाई पछाडि सल्लाहकारहरूदेखि लिएर कतै गएर सायद तपाईँ त्यो ठाउँमा कतै गल्ती भयो होला, त्यो भन्नु भयो भन्दिनँ
नागरिकले पनि सर्वहारा त भनेको छैन नि, होइन?
तपाईँले अहिले बालेनको टिमको तपाईँ यत्रो भ्रष्टाचारको काण्डहरू निस्किरहेको
होइन, तर होइन बालेन त होइन
होइन,
छ, हेर्नु भएको छ?
सुन सर एकैछिन सुन्नु
उहाँको
हेर्नु भएको छ?
होइन होइन तपाईँले के भन्नुभयो नि सुन्नु न, अहिले के भन्नुभयो नि सिधै लाएर तपाईँले केपी ओलीले गरेको अहिले भनौँ न त्यो रियल इस्टेट काण्ड जस्तो यसरी यो अध्यादेशहरू कुरा छ, यसको
रविन्द्रजीले के भन्नुभयो भने
को मैले विरोध गरिरहेको छु, केपी ओलीले ठिक गरेन भनिरहेको छु।
लागि त अनि विरोध कहाँ गर्नुभयो त? अनि अहिले तपाईँले के भनिदिनु भयो भने त बालेनले त के गर्यो कि ऊ स्टन्टमा कहाँ आउँछ, एउटा टक्क उसको टिम हुन्छ टक्क।
त्यही त म बोल्दै थिएँ, तपाईँले कुरा काट्नुभयो, अनि त्यो प्रसङ्ग जोड्थेँ कि मैले।
अनि तपाईँले अब बालेनले प्रसङ्ग जोडे होइन क्या सर, जस्तै तपाईँले अघि नै ढुङ्गाको कुरा गर्नुभयो, खर्च भएन भन्नुभयो ढुङ्गाको, तपाईँलाई थाहा छ तपाईँ काठमाडौँको बासिन्दा हो कि है?
ठिक छ होइन, म यहाँको आदिवासी बासिन्दा मात्र होइन।
आदिवासी हो, आदिवासी हो, आदिवासीको मान्छेले तपाईँको बसन्तपुरको ढुङ्गा छेउडा उक्काको विरोध गर्नुभयो है?
होइन, बसन्तपुरको त ठिक ढुङ्गा उकाको विरोध होइन, त्यो बिग्रेको छैन कि, त्यो ठिकै छ, अझै
कसरी? सुन्नुहोस् सुन्नुहोस्
त्यो काम चल्ने
अझै अझ 10 वर्ष चल्छ,
न, त्यो काम चलाएको सुन्नुहोस्,
कुरालाई फेरि
अझ 10
होइन
उहाँले चाहिँ नि
वर्ष राम्रै चल्ने हो,
होइन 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 कस्तो
अनावश्यक खर्च गर्नु भन्ने कुरा।
अनावश्यक खर्च भयो त्यो।
सुन्नु न, तपाईँ अनावश्यक खर्च त्यहाँ भयो, महानगरपालिकासँग यति पैसा छ कि तपाईँको अझ पनि स्टक उहाँले भनिसक्नुभयो होइन, खर्च सुन्नु, खर्च गर्न सकेन त्यही होइन गर्न ए बाबा दिन त्यो हस्पिटल बनाउन सरकारले बना भन्नुहोस् न, तपाईँ उसले बनाओस् न त, तपाईँले यो हाम्रो अहिले गभर्मेन्टले सरकार बनाओस् भन्नुहोस् त, उसले अधिकारै दिँदैन बनाउनु होइन, कसरी दिएछ सरकारले अधिकार दिँदैन।
अनि त्यत्रो पैसा भएको महानगरले 29% बजेट खर्च गर्ने, हस्पिटल बनाउनु पऱ्यो नि, स्कुल बनाउनु पऱ्यो, सबै गर्नु पऱ्यो, खर्च गर्नु पऱ्यो। लाजमर्दो कुरा हो नि यो त।
अनि सुन, अनि यो ढुङ्गा कस्तो, म त ढुङ्गाको कुरामा आएको छु एकैछिन
29% मात्रै बजेट सञ्चालनमा ल्याउनु भनेको लाजमर्दो कुरा होइन महानगरले।
यसको समस्या के हो भने ऊ स्थानीयहरूसँग भेट्दै भेट्दैन, स्थानीयको समस्या के उसले बुझेकै छैन।
सुन्नु सुन, म सुन्नु न, म पर्यटन होइन सुन्नु सुन्नु, म पर्यटनमा लागेको हिसाबले म भन्छु, सुन्नु सुन्नु है सुन्नु, म पर्यटनमा लागेको क्षेत्रले, म पर्यटन लागेको कारणले म थाहा छ कि उहाँले भने जस्तै काठमाडौँ बाको ढुङ्गा भनेपछि मलाई चसक्क पऱ्यो, किनभने आज मैले ढुङ्गाको फोटो खिच्न लगाएको मात्रै थिएँ, यतापट्टि हिटीको खिचेँ तर ढुङ्गाको खिच्न सकिनँ।
एउटा कोठाको एउटा कटेरीबाट प्लानिङ बनाउँछ अनि कसरी खर्च हुन्छ। मेरो बालाजुमा के समस्या छ उसलाई थाहा नै हुँदैन होइन, कहाँ बजेट हाल्ने थाहा नै हुँदैन।
काठमाडौँको अहिले हेर्न जानुहोस् त तपाईँको त्यो ठ्याक्क तपाईँको भोटा हिटीको गल्ली, साला मनै आनन्द लाग्ने, अब म नेपाल काठमाडौँको बासिन्दा हो कि भन्ने खालको ढुङ्गा छापेको छ, यत्रो मोटो ढुङ्गा तपाईँको ग्याप दिएको छ, मान्छे नलड्ने, बाइक नलड्ने, स्कुटर नलड्ने, मान्छे नचिप्लिने, यति मिठो चाक्लो बनाएर बाटो छ, टडकै हिँड्ने होइन होइन त्यो पनि त विकासको काम हो नि, सुन्नु न।
होइन, ढुङ्गा बिछाउन मात्रै आएको होइन नि त बालेन शाह।
अनि त्यो बिग्रिया ढुङ्गा, त्यो पहिलाको ढुङ्गा कहिले पनि उठेन, सधैँ उक्किया सधैँ उक्किया, चिप्लिने, सुन्नुहोस्, गाडी चिप्लिने, मोटरसाइकल चिप्लिने, बाइक चिप्लिने, त्यो पहिलाको मान्छेहरूले भ्रष्टाचार गरेर पातलो खालको ढुङ्गा हालिदिएको थियो है, त्यो ढुङ्गा मैले देखाएको थिएँ, सधैँ टडकहरूले भेट्ने। अब अहिले तपाईँको डम्पर ठुलो पिटर आइज भन्नु खोज्दा यस्ता यस्ता कुराहरूलाई तपाईँहरूले मैले राम्रो कामलाई राम्रो भनिदिनुहोस् क्या, तपाईँले भने जस्तै ए ढुङ्गा पहिला तपाईँ त्यो ढुङ्गाको थिकनेस हेर्नुहोस्, त्यो बनाएको गएर ठाउँ हेर्नुहोस् त अहिले कस्तो बनाएको छ होइन, राम्रो बनाइ त राम्रो भन्नु पऱ्यो नि
ठिक छ, त्यो त विषय भयो। यो 29%, 29 सुन्नुहोस् न प्रमोदजी, ठिकै रहेछ त, राम्रै रहेछ त
होइन ठिक छ, मैले राम्रोलाई नराम्रो कहिले भनेर भने
सर। अहिले भन्नुभयो त तपाईँले त्यो ढुङ्गा उचाएर त्यसले ढुङ्गा गरेर त्यस्तो कुरा गरेर तपाईँहरू त्यस्तो तपाईँ जस्तो यङ जेनेरेसनहरूले, हामी तपाईँ जस्तो युवाहरूले
होइन। तपाईँको सुन्नुहोस् न, तपाईँको ठिक छ, अब तपाईँ पनि अब बालेनकै अब त्यही स्टर्नकै पब्लिस्टै लाइनमा हुनुहुन्छ, म पब्लिस लाइनमा होइन होइन।
स्टल कसरी म म पब्लिस होइन, सुन्नु न, तपाईँले जस्तो होइन तपाईँले मैले टुकुचा खन्दा मैले विरोध गर्ने मान्छे हो, टुकुचा खन्दै नि जय नेपाल भत्काउने बित्तिकै मैले विरोध गर्ने, ए बाबा जुन कुरा सम्भवै छैन, इम्पोसिबल कुरा छ त्यहाँ, त्यो जय नेपाल भत्काउने बित्तिकै तर उहाँसम्म पुग्छ नि त तल, त्यो त
मैले भनेको कुरा बेठिक हो भने बेठिक भन्नुहोस्। काम चल्ला चिजलाई तपाईँको बसन्तपुरमा सुन्नुहोस्,
होइन? ठिक छ, यो कुरा ठिक छ कि यो सुन्नु न, एउटा सुन्नुहोस् है, सुन्नुहोस् प्रमोदजी, सुन्नुहोस् न, 29% मात्रै चितवनको हेर्नुहोस् त, चितवन
होइन नहुने कुरालाई विरोध गर्छौँ हामी, तर गलत के के काम गरे सुन्नुहोस्, हेर्नुहोस् के के काम सुन्नुहोस्, 4000 सुन्नुहोस्, सर 29%मा ल सुन्नुहोस्, उस त 29%मा के के काम भएछ सुन्नुहुन्छ, 17वटा काम भएछ, 17-18वटा काम भएछ सुन।
ए सर 29%मा धेरै काम भयो होला, 100मा 100% गर्नु सके झन् राम्रो हुन्थ्यो होला नि त।
अनि यही अनि 29% बजेट खर्च गर्न नसकेको सरकार, ए सर सरकारले मापदण्डै सरकारले दिएकै छैन।
कम्तीमा पनि 50% त खर्च गर्नु सक्नु पर्यो महानगर जस्तो एउटा चाहिँ निकायले।
तपाईँले भने जस्तो सडक, उहाँले भने सडक विभागमा खण्डमा पर्छ, सडक बनाउन दिँदैन, कसरी बनाउने? पेटीबत्ती तेरो हो भन्छ।
त्यो कसरी बनाउने भन्ने कुरा उहाँको कुरा हो।
अनि सुन पोल, अनि पोल पोलमा लिएर ए सर पोल पोलमा लेखिदिन्छ।
किन मेयर भएर आयो त? काम गर्न सक्नुहुन्न भने किन मेयर भएर आयो त?
सुन्नु न, पोल पोलमा होइन होइन तपाईँ त्यो होइन नि।
म सबैलाई सक्छु, म जित्न सक्छु, सबैलाई कन्भिन्स गर्न सक्छु, म चाहिँ केन्द्रीय सरकारसँग कोअर्डिनेट गरेर काम गर्न सक्छु, बजेट खर्च गर्न सक्छु भनेर आएको होइनन् बालेन शाह।
ए बाबा तपाईँ ए सर गर्नुहुन्छ के? ए सर पोलमा लगेर लेखिदिन्छ। सुन्नुहोस्, पोलमा लगेर सुन्नु न, पोलमा लगेर सडक विभाग लेखिदियो। जिन्दगी नलेखेको त्यो उसले सडक विभागले पोल सबै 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 लेखिदियो।
लेख्न पाइन्छ पाइँदैन थियो?
होइन, यस्तो के तपाईँको
हेर्नुहोस् है, पोल पोलमा है कस्तो फोकटमा त्यो बालेनले चलाउँछ भनेर, काम गर्छ भनेर, सुन्नुहोस्, काम गर्छ भनेर सबै लेखिदियो, अहिले छुन पाउँदैनस् भनिदिन्छ।
त्यसो लेखेर केही घाटा भएको छ?
अब बजेटको कुरा गर्नु छ, 29% बजेट, पहिला 50% बजेट सरकारले सिधायो नि त, पहिला पहिलाको मेयरहरूले 60, 70, 80%सम्म सिधायो होला, माखो मारेको थियो। अहिले हेर्नुहोस् तपाईँको स्थानीय स्तरको विद्यालय हेर्नुहोस्, न्यु रोड हेर्नुहोस्, सडकको फुटपाथ हेर्नुहोस्, सडक बत्ती हेर्नुहोस्, 4500 जनालाई रोजगार कार्यक्रम हेर्नुहोस्।
त्यो न्यु रोडको तार पन्साउनको लागि करोडौँ खर्च हुन्छ र
ए सर अरबको काम देखिन्छ त्यहाँ। तपाईँ एकचोटि आज गएर न्यु रोड हेर्नुहोस् त, हेर्नुहोस् न, काम हेर्दा अरबको देखिन्छ, तर त्यहाँ करोड मात्र खर्च भयो होला।
त्यो अरबको छ। फोहोर व्यवस्थापन खोइ कहाँ पुग्यो?
खै अनि यो सुन्नु न, के गर्छ, गरिरहेछ 2 वर्षमा योभन्दा के गर्ने काठमाडौँमा?
फोहोर व्यवस्थापन अझै पनि प्राइभेट निकायले फोहोर उठाइरहेछ, फोहोरको कर उठाइरहेछ, पैसा उठाइरहेछ।
होइन काठमाडौँ, ए सर काठमाडौँमा तपाईँको आजको हिजोको दिनभन्दा आज तपाईँ 2 वर्ष त भयो होला नि दुर्गन्धमा नाक थुन्न नपरेको।
खोइ
पहिला पहिला सरकार हुँदाखेरि 3-3 महिना 3-3 महिनामा तपाईँको नाक थुन्दै हिँड्नु पर्थ्यो।
फोहोरको विषयमा के भन्नुहुन्छ? फोहोरमा सक्सेस भयो बाबा?
होइन, अब तपाईँ काठमाडौँ तपाईँ विश्वकै सबभन्दा पोल्युटेड सहर भइरहेछ अहिले पनि होइन। अब उहाँहरू सफा भयो भने कसरी सफा भयो मलाई थाहा छैन, अनि त्यो प्लास्टिक जुजाटा देखिएन होला होइन।
ल अब यस ए भगवान् मेरो
यो विश्वको सबभन्दा पोल्युटेड सहर काठमाडौँ महानगरपालिका यतिखेर काठमाडौँ महानगरपालिकासँग त्यो विश्वको एक नम्बर पोल्युटेड
हजुर,
अब बोल्न दिनुहुन्न, बिचमा बोल्न मन लाग्छ मलाई, के गर्ने तपाईँ मलाई गाली त बिचमा नबोल्नुहुन्छ।
सहरबाट मुक्त।
काठमाडौँको जतिको सफा अहिलेसम्म इतिहासमा अहिलेसम्म सफा छैन काठमाडौँ। के कुरा गर्नुभएको छ? हिजो हेर्नुहोस् काठमाडौँको दिन म टुरिज्म पर्यटक, ए बाबा त्यो पहिलाको छोडिदिनु, त्योभन्दा 47 48 सालमा इतिहास त तपाईँले ए तपाईँ ए बाबा तपाईँको पिता पुर्खाले बनाएकोले किन तपाईँ पिता पुर्खा तपाईँ पिता ए
ए तपाईँले इतिहास, काठमाडौँको इतिहास बुझ्नु भएको छ? अनि तपाईँलाई इतिहासमा अहिलेसम्म काठमाडौँ यस्तो देखाएको छैन भने त्यस्तो भन्ने हाम्रो पिता पुर्खाले बनाएको सहर हो यो, सांस्कृतिक सहर हो सर। तपाईँ अलिकति विचार गरेर बोल्नु पऱ्यो नि, यो सांस्कृतिक सहर हो यो, बुझ्नु भएन?
सांस्कृतिक सहर हो, पहिचानको
सांस्कृतिक सहरलाई त
यो सम्पदै सम्पदाको सहर हो, यो
सहर हो।
त्यही सम्पदालाई तपाईँको ढाँटुन्जेलसम्म तपाईँहरू कहाँ गएर बसेको थियो हाम्रा पिता पुर्खा?
सांस्कृतिक सहर हो। अब तपाईँहरू त के भन्नुहुन्छ, तपाईँ
त्यो सम्पदालाई मास्दाखेरि तपाईँहरूको पिता पुर्खा कहाँ जानुभएको थियो ल भन्नुहोस् त? आज त्यही सम्पदाको लागि बालेनले कतिवटा सम्पदा बनायो, के लडे?
लडिरहेको थियो
असनभित्र तपाईँको यहाँ ग्याजङ ज्याङ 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 मान्छेतिर भएको मन्दिर छोपेको थियो, गाई हिटी छोपेको थियो, धारो छोपेको थियो, हिटी छोपेको थियो, पाडुपौवा छोपेको थियो, घर छोपेको थियो। आज सबै बालेनले खोल्दैछ हो।
त्यो तपाईँले त्यही त तपाईँले काठमाडौँ बुझ्नु भएको छैन रहेछ।
अब तपाईँ भन्नुहोस् हाम्रो पुर्खाको छाती भनेर होइन, तपाईँले भनेको होइन, तपाईँले छाती पिट्दैमा मेरो पुर्खाले बनाएको भनेर हुँदैन, मेरो पुर्खाले यहीँ बसेर बनाएको हो।
काठमाडौँ अब उहाँले एकछिन मलाई बोल्न दिनुहोस् नि त एकैछिन, किनभने उहाँको प्रश्न मलाई थियो क्या सर, उहाँको प्रश्न मलाई थियो। ल त तपाईँ पहिला बोल्न सक्नुहुन्छ, म बोल्छु, बोल्न सक्नुहुन्छ
अनि होइन, तपाईँको कुरै अलिकति चित्त बुझ्दैन, मेरो पुर्खाले बनाएको सांस्कृतिक सहर हो। अनि खोइ त संस्कृति त्यही हाम्रो नेवारको बच्चा होइन पहिला, योभन्दा पहिलाको मेयर खै उसले आफ्नो संस्कृति बुझायो। तपाईँको सबै लगेर तपाईँको चाहिँ काठमाडौँको सम्पदाहरू फेर्छेको छ। हामी टुरिज्ममा लागेको मान्छे लाँदाखेरि
अहिले बालेनले सम्पदा संरक्षणमा कतिको भूमिका खेलेका छन् त?
एकैछिन। अब उहाँले बोल्न दिनुहुन्न, बोल्नै दिनुहुन्न,
बब्बाल भूमिका खेलेको छ। ल उहाँ बोल्नुहुन्छ अब, ल
ल ठिक छ,
म बोलिदिन्छु है
सरी, ल ल
उहाँलाई बोल्न दिनु,
त।
ल बोल्नु।
भन्नुहोस् त।
मैले किन यो काठमाडौँ सांस्कृतिक सहर भनेर दाबी गरेको भने होइन, सम्पदा कुरा आयो,
सम्पदा कुरा आइहाल्यो होइन?
सम्पदा
संस्कृति कुरा आयो होइन, यहाँ त मठ मन्दिर सम्पदा जात्रा पर्व सबै हुने सहर हो नि त होइन।
त्यसलाई जोगाएको त बालेनले हो नि त अहिले।
एकैछिन होइन, म तर्क दिँदैछु, पख्नुहोस् न,
ल
ल उहाँको तर्क सुनौँ, भन्नुहोस् न।
तर्कै सुन्नुहुन्न तपाईँ, आफू मात्र बोल्नु, तपाईँ बोल्न सिद्धाउनुहोस् पहिला त्यसपछि होइन।
ल ल होइन, तपाईँको तर्क सुन्नु। ल
मेरो घर चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 16 है, जसलाई चाहिँ पहिला कोर सिटी पनि भनिन्थ्यो होइन, जात्रा पर्व सम्पदा संस्कृति सहर। बालेनले के भनिदियो भने अब यहाँ चाहिँ यमबुद्ध पार्क बनाउने रे, त्यो ऱ्याप गर्नु छ नि, के अरे त्यो के त्यो ट्याप स्याप खाएर के मर्या रहेछ बेलायततिर होइन, एउटा ऱ्यापर रहेछ। अब के भन्यो भने काठमाडौँमा ल्याएर यमबुद्धको शालिग राख्ने र यमबुद्ध पार्क बनाउने। अब त्यसले कुन चाहिँ सभ्यता चाहिँ काठमाडौँमा छिराउनु खोज्यो त होइन?
त्यो बनाउनु त बनाएन नि त, विरोध भयो
त्यो त विरोध भए बनाएन, विरोध नभए बनाउँथ्यो उसले त। एकैछिन न, उसले के
गलतलाई विरोध गर्नुपर्छ, तपाईँले भने सही हो,
होइन?
होइन
गलतलाई विरोध गर्नुपर्छ, गलतलाई विरोध
उनी एउटा कलाकार त हुन्, एउटा कलाकार हुन्,
कलाकार हो, अनि
गर्नुपर्छ, गलतलाई विरोध गर्नुपर्छ।
कलाकारलाई सम्मानको रूपमा।
संस्कृति सम्पदाको एजेन्डा बोकेर भन्न मिल्दैन क्या। तपाईँ पश्चिमा गीत सङ्गीत, पश्चिमा चाहिँ ऱ्यापरहरूको चाहिँ कल्चर यहाँ छिराउने, अनि त्यहाँ बच्चाहरू सबै चाहिँ त्यहाँ चाहिँ ऱ्याप गर्ने, के के खालको चाहिँ पश्चिमा चाहिँ त्यो अवधारणा अनुसार काम गर्ने, अनि यहाँको स्वदेशीय संस्कृति चाहिँ जोगायो भनेर भन्नु मिल्ला र भने होइन।
अब भने सुन्नुहोस् है, तपाईँको पश्चिमा कल्चर छिरायो भन्नुहुन्छ। अहिले स्कुलमा पहिला पहिला तपाईँको के गर्थ्यो थाहा छ? स्कुलमा शुक्रबार भएपछि आएमा डिस्को डान्सर गान्छ र हाम्रा टिचरहरूले नाच नचाउँथे बच्चाहरूलाई। अहिले बालेनले चाहिँ नि तपाईँको सिपमूलक तालिम अनिवार्य रूपमा हुनुपर्छ। अब पश्चिमा सिकायो कि पूर्वमा सिकायो सर?
तपाईँ कहाँको, म संस्कृतिको विषयमा कुरा गर्छु, तपाईँ शिक्षामा हुनुहुन्छ, म शिक्षामा आएँ, तपाईँ स्वास्थ्यमा जानुहुन्छ होइन।
संस्कृति सिकाइरहेछ तपाईँ, होइन? संस्कृति सिकाएको छ नि तपाईँको, पश्चिमा ल्यायो भन्नुभयो नि तपाईँले सबैलाई
पहिला संस्कृतिमा आउनुहोस् न। पश्चिमा ज्ञान पनि बालेन आफै चाहिँ तपाईँको त्यो नवउदारवादी
बालेन फेरि आफै ऱ्यापर हुन् है,
सर।
सोचबाट आएको मान्छे हो,
अनि त
ऱ्यापर ब्याकग्राउन्डबाट आएको
पश्चिमा विचारबाट आएको मान्छे हो।
अनि सुन्नु न, ऊ काङ्ग्रेसको पिएल सिंहको चाहिँ मूर्ति पनि बनाउँछु भन्यो नि त, राम्रो पनि त गरिरहेको छ नि त, काम गर्ने
बालेन।
मूर्ति सुर्ती बनाउने मलाई त्यसमा उनै छैन, मलाई पिएल सिंहको मूर्ति बनाउने नबनाउने सरकार छैन, त्यो काम त्यस्तो गर्ने होइन भने।
मान्छेले त गर्छ हो। तपाईँले हो यस होइन होइन, राम्रो काम गरेको मान्छेको राम्रो प्रशंसा नि गरे भन्छ नि।
अब तपाईँ मूर्ति बनाउने भने देशभरि तपाईँको पिएल सिंह मात्र छैन नि यहाँ काठमाडौँलाई योगदान, कति सबैको बनाउनु त ल।
होइन ए बाबा, पिएल सिंहले त तपाईँको सुरुवात त गरे हो नि, राम्रोलाई राम्रो भन्नुपर्छ नि।
काठमाडौँभरि तपाईँको फेरि शालिग बनाउनुहोस्।
पिएल सिंहले त काठमाडौँ बनाउनलाई राम्रो सुरुवात गरेको।
मलाई त्यसमा कुनै कुनै रुचि छैन, मलाई त्यो राम्रो पनि भन्नु छैन, नराम्रो पनि भन्नु छैन।
ल अब के, अब फेरि तपाईँ अनि राम्रो राम्रो त भन्नु पऱ्यो नि सर, हजुरले बुझ्नु पऱ्यो क्या, राम्रो र राम्रो।
तर सुन्नुहोस् न,
जस्तो मैले भने नि टुकुचा खन्दा नराम्रो गरिस् भनिदिएको कारण किन भन्दाखेरि त्यो जय नेपाल चलिरहेको हललाई चाहिँ गरेर डोजर हानिदिएर तपाईँको बिचरा उसको व्यापार पनि खत्तम भयो होइन भन्नु न। त्यहाँबाट उतापट्टि जाने पोसिबिलिटी नै छैन
टुकुचाको त तपाईँको चाहिँ मुहान के हो भन्ने कुरै छैन नि।
हो, छैन। त्यस्तो गलतलाई गलत भने, मैले गलतलाई गलत भने
टुकुचा एउटा खोला भन्दा पनि एउटा निकास रहेछ क्या, एउटा निकास रहेछ।
ठिक छ, टुकुचा बालेनलाई खोल्नु छ भने पहिला काठमाडौँ त्यो प्लाजा छोड नि त, मापदण्ड विरुद्ध त्यो टिकुचा खोलाको मापदण्डमा परेको
जस्तै
उहाँले भनेको त्यो कुरा, उहाँ बसेको बालेन शाह बसेको काठमाडौँ जुन प्लाजा छ होइन, त्यो पनि अवैध
छ, ल छोड नि त्यो कार्यालय छोड। 60 लाख किन त्यो गैर न्यायिक भवनमा किन बसेको,
काठमाडौँ होइन,
रूपमा रहेछ भनेर उहाँले भन्नुभयो।
किन हो?
उहाँले भनेको के अरे अहिले अदालतले दिएको अध्यादेश सुन्नुहोस्, उहाँले भनेको कुरा र पछिको कुरा महानगरपालिका बसेको बिना यो अदालतको आदेश आउनुभन्दा अगाडि हो। पहिलो कुरो यो पनि तपाईँले बुझ्नुपर्छ। महानगरपालिका बसेको आफ्नो बिल्डिङ भत्काइसक्यो, त्यसपछि त्यो अन्डर सरकारकै अन्डरमा भएको हुनाले तपाईँको महानगरपालिका त्यहाँभन्दा पहिला गएर बस्यो, त्यसपछि अदालतको अध्यादेश आयो 40 मिटर ओदा पर्छ भन्ने खोलाभन्दा हो, त्यो पनि त्यसपछिको कुरा हो यो कुरा। अब अहिले तपाईँको सरेर जानुपर्छ भन्ने कुरो उनीहरू जान तयार छ, तर ठाउँ त हुनुपर्छ, जहाँ पनि तिर्न त पऱ्यो नि पैसा।
होइन, तपाईँले सुरुमै तपाईँ कस्तो नि त्यो विवादित भवनमा होइन, तपाईँ 60 लाख महिना तिर सुन्नु न एकैछिन, वर्षको 7 करोड गयो भाडा मात्रै, वर्षको 7 करोड गयो सर।
पहिला जिदाजिद थिएन नि सर। ए बाबा अनि 60 लाखमा अनि अब बनाउँदैछ त महानगरको।
7 करोड त महानगरको आफ्नै भवन बन्थ्यो, खोइ भिजन तपाईँको हेर्नुहोस् न त, तपाईँको स्वर्णिम योजना, राष्ट्रिय गौरवको योजनाहरू हेर्नुहोस् त्यहाँको।
अनि सुन्नु न महानगर, अनि तपाईँले हेर्नु भएको छैन पुरै नेपाली कलात्मक डिजाइन गरेर नेपालकै कला झल्किने तपाईँको त्यत्रो, अनि महानगरपालिका बनाउँदैछ त।
त्यो त तपाईँको बालेनभन्दा सुरु नै भइसकेको थियो।
अब सुन्नु न, बनाउँदैछ नि त।
काठमाडौँ वडा नम्बर 16 हेर्नुहोस् त्यहाँ होइन, त्यो बेला महानगरले आफै आफै जग्गा किनेर 16 वटालाई भवन बनाएको छ होइन, त्यो बालेनले गरेको होइन, बालेनभन्दा पहिलाको मेयरहरूले गरेको होइन, बुझ्नुहोस्।
होइन बालेनले पनि होइन, अब तपाईँको बजेट अब त्यो त मलाई थाहा छैन तपाईँको कहाँबाट आउँछ के
अब बालेनको काम कस्तो भने तपाईँको त्यो एउटा कटरीबाट होइन, काठमाडौँ पनि बुझ्नु छैन, त्यो कटरीबाट फेरि त्यो कटरी पनि भ्रष्ट भइसक्यो। त्यो सल्लाहकारहरू एकैछिन सुन्नुहोस्, त्यो सल्लाहकारहरू बालेनका पिएहरू छैन, सबै अख्तियारमा अहिले उजुरी परिरहेछ।
होइन। राम्रोलाई हाम्रो पक्ष भने राम्रो राम्रो नराम्रो नराम्रो भने
त्यो तपाईँको के लम्साल समसाल भन्ने के केहरू छैनन्, सबैलाई उजुरी छ अहिले अख्तियारमा, बुझ्नुभयो। तपाईँको चाहिँ जुन त्यो प्रक्रिया नपुऱ्याइकन 10-10 लाख रुपियाँ तपाईँको ओडामा चाहिँ बाँडेर त्यो फुलसुल के के त्यो हरियाली भनेर चाहिँ त्यो गोलमाल गरेकोमा चाहिँ गएको छ, हिल्टन होटेलकोमा पनि गएको छ, धेरै कुरामा त्यहाँ तपाईँको बाजिया छ, जनतासँग तपाईँको फेस गर्दैन, जनताको समस्या के हो सुन्दैन होइन। अब अहिले त फेरि पछिल्लो समय के आएको छ भने
होइन, जनताको समस्या नसुन्दाखेरि जनता फेरि सडकमा हुनुपर्ने हो, जनता सडकमा छैनन्।
आएको छ त बालेनको विरुद्ध त्यत्रो तपाईँको कवाडीवालाहरू सबै यो तपाईँको खोला मापदण्डवाला तारवालाहरू सबै आए त होइन।
अब आउने नै कबाडी त हो नि, आउने कबाडी घर घर वरिपरि फोहोर गर्ने, दाल बेरी त गनाउने, मुसा साङलाई लिएर आउने कबाडीहरूलाई ल्याएर राख्नु पऱ्यो भनेर उहाँहरू जस्तो मान्छेहरू सपोर्ट गर्नुहुन्छ।
होइन
अनि यो काठमाडौँ विकास भएन भनेर पनि पिर गर्नुहुन्छ, अनि सभ्यता बचाउने संस्कृति बचाउने भन्नुहुन्छ सर। संस्कृति र सभ्यता त्यो कबाडीलाई ल्याएर काठमाडौँभित्र हाल्नु पर्छ, साइडमा लगेर व्यापार गरे हुँदैन। अनि उहाँले भन्छ कबाडी ल्याएर विरोध गरेर त्यो कबाडीलाई लगेर राख्नुहुन्छ
होइन भने मैले बालेनको विरोध भएको छैन भनिखेर विरोध त भइरहेछ त, यो कति कति समूहले विरोध
होइन। मैले भने नि
आवाज उठाएको छ,
गरिरहेछ भनेर भन्न खोज्या हो त होइन।
होइन,
आवाजहरू उठाएको छ
त तपाईँ कवाडी होइन होला, तपाईँ एउटा व्यापारी होला, तपाईँ पर्यटन व्यापारी होला, त्यही भएर तपाईँलाई चोट बुझ्नु भएन होइन।
आवाज त अलिअलि उठ्छ नि सर। होइन होइन सुन, होइन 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 त्यो म होइन ए बाबा त्यो होइन गाछ, ए सर गाछ बाँसमा कसो त्यो सुन्नु न, कबाडी तपाईँको कुरा गर्छ
घाँस बाँसमा लात हानेको चोट तपाईँले बुझ्नुहुन्न। त्यो महिलालाई तपाईँको नगर प्रहरीले घिसाएर तपाईँको त्यो महिलाहरूलाई त्यो बाटो बाटोबाट त्यो घिसारेर राखियो, त्यो मानवीय काम हो?
त्यो, ए त्यो सुन्नु न, अनि गरिबलाई सुन्नु न, काठमा एउटा तपाईँको ए सुन्नुहोस्, ए सुन्नुहोस्, तपाईँको एउटा कुरा सुन्नुहोस्, व्यापार गरेर खान भनेर त्यहाँ घरवालाहरूले सरकारले कर तिरेर बसेका छन्, सबैले आफ्नो व्यापार गर्न बसेका छन्, तिनीहरूले व्यापार गर्न नपाउने, अनि उसको अगाडि आएर कसैले पसल राखिदिन्छ भनेर त्यो पसलमा चाहिँ नि तपाईँले हामीले चाहिँ नि दुःख चिनाइ गर्नु हो।
बालेनले गर्ने काम हो त्यो? त्यो गरिबलाई के लात हान्ने, गरिबलाई कुट्ने, लठी हान्ने, त्यही हो बालेनको नैतिकता?
होइन, विकल्प दिनुपर्छ भन्ने कुरा नि हो, विकल्प
पुलिसबाट होइन कति गलत विकल्प दिन,
विकल्प चाहिँदैन,
दिनुपर्छ
विकल्प तपाईँलाई अहिले तपाईँलाई थाहा छ कति अहिले तपाईँको झन्डै 40-70% मान्छे त्यो जग्गाबाट उठाएको छ नि, तिनीहरूलाई फुटपाथबाट उठाएको मान्छेलाई महानगरपालिकाले काम दिएको तपाईँलाई याद छ कि छैन?
गरिबी मार्ने गरिब मार्ने हो
ल भन्नुहोस्।
त्यो तपाईँको त्यो सबै कुचो लाउने काम त त्यो सबै श्रम शोषण गरिरहेको छ बालेनले।
कहिले फेरि अब तपाईँलाई राम्रो काम दियो भने श्रम शोषण गऱ्यो भनेपछि तपाईँको अक्षरमा त्यहाँनिर सडकमा व्यापार बेचेर दिनु पऱ्यो, यता सर को कसो गर्ने के 8 घन्टा काम दिएर तपाईँले सरकारी तलबभन्दा बढी दिएर तपाईँको सुन्न
त्यस्तो श्रम शोषण गर्ने काम गर्ने हो नि होइन, त्यो व्यवस्थित गर्नु पऱ्यो कि तपाईँको विकल्प दिनु पऱ्यो। तपाईँको कस्तो त्यो आइमाई हेर्नुहोस्, मैले के दिएको थाहा छ तपाईँको नरदेवीमा हेर्नुहोस्, एउटा बच्चा छ 3 वर्षको बच्चा होइन, 3 वर्षको बच्चा, अनि एउटा सानो तपाईँको त्यो मकै छैन मकै, त्यो मकै यस्तो गोजीमा राखेको थियो हेर्नुहोस्, बाटोमा पनि राखेको छैन मकै।
होइन त्यो हो
सुन्नुहोस् एकैछिन सुन्नुहोस्, धैर्य गर्नु सुन्ने, बाटोमा राखेको छैन, त्यो परेवाले बेच्ने मकै छैन, यो पोका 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 गोजीमा राखेको छ, एउटा बच्चा बोकेको छ। अनि म आफै किनेँ, दिदी के तपाईँको त्यो मकै छ बेच्न हो भने हो भन्यो, अनि कति भने 50 रुपियाँ भन्यो। उसले भुइँमा राखेको छैन, कहीँ पनि केही पनि राखेको छैन, गोजीबाट निकालेँ मकै दियो मलाई, मैले 50 रुपियाँ दिएँ। नगर प्रहरी आएर उसलाई चाहिँ झान्टन झुन्डुङ गरेँ। किन?
हो, तपाईँले त्यो फोटो खिचेर तुरुन्तै बालेनलाई पोस्ट गर्दा बालेनले त्यसलाई कारवाही गर्थ्यो नि त।
अब कतिखेर म बालेन जस्तो त्यो तपाईँ युट्युबमा लिएर हिँड्ने मान्छे होइन, बुझ्नु भएन।
तपाईँले होइन हो यही हो होइन सबै काम होइन होइन त्यस्तो होइन बालेन जस्तो फेरि अब हो यस्ता यस्ता कर गल्तीलाई होइन होइन गलत हेर्नु सब सुन्नु यस्तो क्या अनिलजी,
बालेन जस्तो एकैछिन बालेन जस्तो युट्युबमा लिएर जाने भए त ऊ जानुभन्दा अगाडि 10वटा युट्युब पहिला आउँथ्यो, सबै आउँथ्यो होइन। हामी त आफै खिच्नुपर्छ, अब घटना घट्छ, कहिले खिच्ने कहिले के गर्ने।
ठिक छ,
सबै कुरा यस्तो हुन्छ, सबै कुरा तपाईँले भने हो, म पनि पीडा, मलाई पनि पीडा लाग्छ होइन, सुन्नु न सुन्नु, मलाई पनि पीडा लाग्छ।
तपाईँ हेर्नुहोस् न, महानगर प्रहरी पुग्नुभन्दा पहिला त्यहाँ क्यामेरा कसरी पुग्छ?
तपाईँ होइन
जानकारी भएर नै पुग्छ
जानकारी भएर पुग्छ नि।
तपाईँले भने होइन
यो क्यामेरा चाहिँ पहिल्यै पुग्ने, अनि त्यहाँ के देखाउँछ?
तर मिडिया फेरि मिडिया कामको विषयमा मिडियाले पनि फेरि
होइन
हो
संरक्षण त गर्नुपर्छ
होइन, उहाँले भने जस्तो म होइन, उहाँले भने सुन होइन, सुन न, होइन सुन सुन, उहाँले भने होइन, सुन उहाँले भने कुरा सही, म पनि कता कता सुन्नु न, जस्तै तपाईँको मकै बेच्नेदेखि लिएर त्यो ठेला गाडाहरूलाई होइन उठाएर लगेर लाछार पछार गर्दा हामीलाई नि पीडा
ठिक छ, त्यो मिडिया होइन भने त्यो युट्युबै भने त्यो दर्ता सर्ता भएको केही पनि छैन, केही पनि छैन। त्यो जिम्मेवारी लिनु पर्दैन नि त्यसले त। तपाईँहरू हो नि मिडिया भनेको।
होइन?
हुन्छ।
उनीहरू जो व्यक्तिहरूले व्यापार गरिरहेछन्, फुटपाथमा व्यापार गरिरहेछन्, उनीहरू महानगरभित्रका नागरिक नभएकै कारणले पनि कतिपयलाई चाहिँ झालाङझुलुङ भयो भन्ने कुराहरू पनि छ होइन?
त्यसरी नै होइन, त्यसरी भन्न नि पाइँदैन। हेर्नु, काठमाडौँ महानगरपालिका भनेको देशभरिको छन्, देशभरिको मान्छेले आएर व्यापार गरे खान पाउँछ हो विकल्प हुनु पर्यो, ठाउँमा बेच्नु पर्यो।
व्यापार गर्ने त सबैलाई अधिकार त छ, तर एउटा निश्चित ठाउँ हुनु पर्यो, कर तिर्नु पर्यो, विकल्प हुनु पर्यो।
सुन्नु न, तपाईँले अब हेर्नुहोस्, हिजोको दिनमा मलाई थाहा छ क्या, तपाईँले जसले पनि हो उहाँले भन्नुभएको कुरा पनि म सहमत छु, झाङ्गल झुङ्गल गर्न परेन, त्यो अत्याचार भएको हो। तर कस्तो हुन्छ नि सुन्नु न, आर्मी पुलिसहरू त्यो महानगरको प्रहरीहरू हुन्छन्, कतिजनालाई उसले पढाएर पढ्ने नगर भन्ने हुन्छ, गर भन्ने हुन्छ, उनीहरू अन्त जसरी लिएर भने हुन्छ, उनीहरू तिनीहरूले मानवता भन्दा एउटा व्यवहार हुन्छ नि त, तलको पढे लेखेको सबै मान्छे हुँदैनन्, एउटा एउटा लेभलको मान्छे हुन्छ, दिमाग हुँदैन उनीहरूको नि, त्यो गऱ्यो त्यो गलतलाई गलत भन्नुपर्छ। तर उहाँहरू पनि पटक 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 अडेर गर्नुहुन्छ। उहाँले भने जस्तो अहिले त्यसरी मान्छे गए, अहिले हेर्नुहोस् महानगरपालिकाले सम्पदा सूची त्यो के अरे हाम्रो विभागहरूसँग विभिन्न विभागहरूसँग मिलेर अहिले तपाईँ तिनीहरूलाई काममा दियो।
होइन, महानगरले होइन प्रश्न उठेको भनेको
अहिले तिनीहरू के भन्छ थाहा छ, सडकमा व्यापार गर्नुभन्दा त अहिले हामीले यसरी काम पायौँ भनेर उसले त्यो पनि भन्छ। होइन, उसले राम्रो काम गरेको त्यही मान्छेहरूलाई काम दियो। फेरि हेर्नुहोस् है, उसले टिपेर लगेछ, ठेगाना राख्यो, नम्बर राख्यो, किन दिएर तपाईँको
दिइरहेको छ त विकल्प त उहाँले भने
अनि यस्तो छ, तपाईँको एकचोटि डाटा ल्याएर बोलाउँ न, किनभने यो सोलो डोलोमा बोल्नु हुँदैन
50-60% मान्छेलाई काम दिइरहेछ।
हो,
होइन, डाटा ल्याएर एकचोटि बोलाउँ,
कसरी ल त होइन,
डाटामा कुरा गरौँ।
डाटामा कुरा गरौँ।
अब तपाईँले डाटा खोज्नु भयो, म डाटा ल्याउँछु, अर्को विवाद राखौँ ल, अर्कोचोटि तपाईँ र म डाटा ल्याउँ।
अर्कोचोटि यस्तो गरौँ, अर्कोचोटि म यहाँ हुन्न होइन, मेरो ठाउँमा म तपाईँलाई गौशाला पीडित, त्यो सानो महर्जन पनि पीडित दुईजना राखिदिन्छु प्रमाणसहित। त्यो बेला उहाँलाई एकचोटि बोल्न लगाउनुहोस् होइन, यही चिज कति कति झुटको कुरा छ होइन, एकचोटि हेर्नुहोस्, तपाईँ डाटासँग बोलाउँ क्या, डाटासँग बोलाउँ।
फेरि त सुन्नु न, अब तपाईँ होइन उहाँ त होइन, उहाँको कुरै यस्तो आउँछ होइन, ए फेरि स्टन्ट भन्नु तपाईँले सुन्नु न, गौशाला पीडितको केसमा त उहाँले भनेको कुराहरूलाई होला त्यहाँ कहिले प्रकृति बुझेन, मैले भनेँ नि त त्यहाँ बेला अलिकति होला चाँडो गऱ्यो होला, तर
त्यो कसो सामाजिक सञ्जालबाट आएको त्यो स्टन्टवाला भिडियोबाट नबोलाउँ होइन।
हामी यो गौशाला भन्दा पनि यो चाहिँ पछिल्लो समय यो खुला मञ्च सुन्नुहोस् न,
तपाईँले होइन गौशालाको कुरा होइन क्या, गौशालाको कुरामा मैले नि मेरो पनि मान्छे होइन,
अब तपाईँ खुला मञ्चमा नि हेर्नुहोस्, खुला मञ्चमा तपाईँको बालेन त कस्तो इन्जिनियर हो होइन, एकैछिन बालेन
पछिल्लो खुला मञ्चको कुरा गरौँ, 3 गुणे कुरा गरौँ।
तपाईँले
इन्जिनियर हो, बालेनको सम्बन्ध सिधै तपाईँको ठुल्ठुलो ए डिभिजन कन्स्ट्रक्सन कम्पनीहरूसँग छ होइन। खुला मञ्च होइन, जुन हाम्रो स्वदेशी ज्ञान सत्ताले त्यसलाई खुल्ला राख्नुपर्छ भनेर होइन, त्यो जनतालाई आपद विपद पर्दा, भूकम्प पर्दा, के पर्व गर्नुपर्दा, जात्रा गर्नुपर्दा अनेक चाहिन्छ, त्यो राजनीतिक रूपमा चाहिन्छ भने त्यो खुल्ला राखेको चौरलाई बालेन आउने बित्तिकै के भने तिन तले चाहिँ पार्किङ बनाउँछु भने होइन, एकैछिन है, तिन तले पार्किङ बनाउँछु भने यहाँ त के छ भने तपाईँको वैधानिक रूपमा तपाईँको 5-10% त्यसै कमिसन खान पाउने ठाउँ हो यो होइन। 5-10% कमिसन खाने त कानुनै लाग्दैन यहाँ त, त्यो हामीलाई थाहा छ नि त प्रशासनदेखि सबै होइन।
अनि त्यहाँबाट अनि सुन्नु न खुल्ला
कमिसन खानका लागि त्यो बनाउँछु भने उनले
ओ अब त्यो कस्तो भने हाम्रो ऐतिहासिक भूमिहरू त्यसरी मास्ने कुरा त बालेनले गर्नु भएन नि त होइन।
ए भनेपछि अहिले तपाईँको मजाले पार्टी त्यहाँ पुरा विभिन्न पार्टीको आन्दोलनदेखि लिएर त्यहाँ साम सभा सभा के के गर्न देखेर घेरेर चिल्लो बनाएर हरियो बनाइदिएको, सहरै सुन्दर बनाएको छ नि तपाईँको चाहिँ नि के अरे गलत काम भयो त्यही टुँडिखेल।
कुन चाहिँ हरियो बनाएर सुन्नु न तपाईँ, त्यो त हामीले विरोध गरेर त्यो पार्किङलाई बनाउनलाई विरोध गरेपछि अनि ऊ फर्केको भन्दा धेरैवटा डिसिसन त हामीले सच्याएका छौँ, त्यो सच्याउनमा हामी छौँ।
अब तपाईँ भन्नुहुन्छ त्यसो गरी उसले सुन ए बाबा पार्किङको त्यो होइन ठिक छ त, ए बाबा गलत ठिक छ त, गलतलाई गलत भने तर राम्रो काम होइन, फेरि भन्नु राम्रोलाई होइन कसरी गर्नु?
तपाईँ गलत काम गर्नलाई प्रोत्साहित नगर्नुहोस् न, तपाईँ गलत कामलाई प्रोत्साहित गर्नुभयो क्या।
अब त्यो उसले तपाईँको टुँडिखेल पठाएर राम्रो
तपाईँले त्यो अब तपाईँले भने टुडी खेललाई तिन तल्ले पार्किङ गऱ्यो भने ठिक भयो भने तपाईँहरूलाई ठिक हुन्छ, हामीलाई ठिक हुन्न क्या।
कहाँ त्यो पार्किङ गर्नु थियो होइन, कहाँ पार्किङ गर्नु थियो त त्यहाँनिर? तपाईँहरूले गलत गर्नुभयो, गलतलाई गलत भन्नुभयो, ऊ पछि हट्छ, पछि हट्छ त तपाईँहरू।
गलतलाई गलत भन्यो सचियो होइन, अनि उसलाई धन्यवाद पनि भनेको छौँ नि त, पछि हट्यो होइन।
ए बाबा होइन धनी होइन, तपाईँ हामी जस्तो त विरोध गर्नुपर्छ।
हो एउटा त्यही भएर तपाईँ कस्तो भने पब्लिकसँग उसको चाहिँ भेटघाट हुनु पऱ्यो क्या, नेताको तपाईँको जनतासँग भेट हुनु पऱ्यो नि होइन।
ए बाबा कसरी जनतासँग तपाईँको भेटघाट होइन,
त्यस्तो योजना बनाउनु खेर तपाईँको ILO 169 UND भनेर पढ्नु भएको छ कहिले, सुन्नु भएको छ?
अनि तपाईँले भनेको कुरा अब तपाईँले होइन अब अन्तर्राष्ट्रिय कानुन होइन नि, तपाईँले जुन अहिले कुरा गरिरहनु भएको छ, तपाईँले जतिखेर पनि तपाईँले अधिकांश कुरा सुन्दा तपाईँको विरोध मात्रै छ बालेनको।
अन्तर्राष्ट्रिय कानुन कहिले पढ्नु भएको छ? पढ्नु भएको छ ILO 169 UNDP एफपिकहरू पढ्नु भएको छ?
मैले देखा के हिसाबले तपाईँ उसले गला गल्ती काम हेर्नुहोस्, न्यु रोडमा हेर्नुहोस्, हिजो उहाँहरू हो, उहाँहरू नै हो, हेर्नुहोस् हिजो
विरोध छैन बालेनको सुन्नुहोस्, बालेनको समर्थनमा मैले के भन्छु भने सुन्नुहोस् होइन,
के गर्नु
न्यु रोडमा तपाईँको त्यो बाटो बढाउन नदिने
एकछिन
तपाईँहरू हो?
उहाँहरूको ग्रुप त आयो हुन्थ्यो नि त्यहाँभित्र तपाईँहरूको अब को आयो त त्यो बेला
मैले बाटो होइन ल त्यो यस्तो अब यसरी आरोप लाएर हुन्छ, देखाउनुहोस् न यार, त्यहाँ
गम्भीर आरोप लाउनु भयो,
होइन, मैले त त्यहाँनिर त्यो मैले त त्यहाँ मान्छे टनाटन देखाएको थिएँ होइन।
त्यसरी आरोप लाएर हुँदैन नि, त्यसरी हुँदैन
अब उहाँहरू अहिले यसरी विरोध नगर्ने उहाँहरू त को त?
त्यसरी। ए मान्छे टनाटन हुने बित्तिकै मै हुन्छ त्यहाँ।
अब होइन के थाहा त, मैले त तपाईँहरू पनि देखेको थिएँ जस्तो लाग्यो, किन भन्नु
ठिक छ भने तपाईँले मेरो हैसियतै देख्नु भएको छ होइन, ठिकै छ ल, यो पनि राम्रै कुरा हो ल, ठिक छ, ठिक होइन।
होइन भने नि राम्रो कामलाई राम्रो भनिदिनुहुन्न, ए राम्रो गऱ्यो भनिदिनु न।
मैले भने नि त बालेनको एउटा राम्रो काम मलाई एकदमै मन परेको काम भने होइन,
त्यो न्यु रोडमा हेर्नुहोस्,
मन परेको काम भन्नुहोस् न, सुन्नु नि त।
उहाँ एउटा एकदमै साहसी युवा, मलाई एकदम मनपर्छ। किनभने योभन्दा पहिला तपाईँको काठमाडौँ महानगरपालिका मेयरहरू भनेको पार्टीको टट्टु, नेताको टट्टु टाइपको बिहेभ देखाउँथ्यो। महानगरपालिकाको स्थानीय तहको मेयरको पनि यति पावर हुन्छ है भनेर त्यो पावर एक्सर्साइज गर्न सक्ने चाहिँ बालेन हो। त्यसको लागि उहाँलाई म एकदम स्याल्युटै गर्छु, बुझ्नुभयो एक है।
स्याल्युट गर्नुहुन्छ हो।
अब दुई, काठमाडौँको पार्किङको जुन समस्याहरू छ नि, उहाँले केही हल गर्नको लागि केही पहलहरू लिनुभएको थियो, त्यो ठिक छ, त्यसको लागि बालेनलाई समर्थनै छ। फोहोर मैलाको काममा उहाँले केही चाहिँ अलिकति अझै नेक्स्ट लेभलमा काम गर्न खोज्नुभयो होइन।
अझै गर्न बाँकी छ।
अझ उहाँको घोषणापत्र, अब नेतालाई कसरी जज गर्ने भन्ने कुरा हो कि पहिला सुरु उहाँको घोषणापत्र राखौँ यहाँ होइन, घोषणापत्र राखौँ, के के भयो हेरौँ है।
घोषणापत्रमा उहाँले जे कुरा लिएर आउनु भएको थियो त्यो गर्नु भएको छैन है प्रमोदजी। बालेन शाहले घोषणापत्र अनुसार काम गर्नु भएको छैन, उहाँको आरोप पनि छ।
एकछिन एकैछिन है, म सकाइहाल्छु होइन। एउटा नेतालाई जज गर्ने तरिकाहरू हुन्छ कि प्यारामिटर हुन्छ नि, कसरी हेर्ने त?
अब घोषणा
सोसियल मिडियाको चाहिँ त्यो तपाईँको त्यो सोसियल मिडिया एकैछिन न मेरो सकाउनु दिनुहोस्, एकछिन सकाउनु दिनुहोस्।
उहाँहरू सोसियल मिडिया भन्नुहुन्छ, सुन्नु न, सोसियल मिडिया मात्रै भन्नुहुन्छ, यहाँ त तपाईँको मैले कामै काम देख्छु।
त्यो सामाजिक साइकोलोजीले चाहिँ हामीले धारणा बनाउने हो कि अथवा मेयर यो चाहिँ मेयर अथवा नेता ठिक कि बेठिक भन्नको लागि के के चिजहरू मूल्याङ्कन गर्ने हो? उसँग भएको बजेट होला हेर्ने, बजेट कसरी परिचालन गर्यो, त्यसमा स्थानीयहरूको सहभागिता कस्तो रह्यो, स्थानीयहरूसँग चाहिँ त्यहाँ चाहिँ सार्वजनिक सुनवाई गर्दा स्थानीयहरूको समस्यालाई चाहिँ बुझ्ने कामहरू भयो कि भएन, त्यहाँ पटक पटक चाहिँ जनतालाई चाहिँ सुसूचित गर्ने र त्यो सार्वजनिक सुनवाईहरू भयो कि भएन होइन, संविधान उसले माने कि मानेन, किनभने संविधानै बसेर त ऊ भएको विद्रोही त होइन, ऊ कि त विद्रोही हुनु पऱ्यो संविधान नमान्नलाई, सरकार भए संविधान मान्नु पर्ला। कतिचोटि अदालतको अवहेलना गर्यो, केन्द्रीय सरकारसँग उसको समन्वय कस्तो रह्यो, श्रीमतीलाई रोक्नेखेर तपाईँको सिंहदरबार जलाइन्छु भन्ने अभिव्यक्ति दिने, त्यस्तो अराजक अभिव्यक्ति दिएकोहरू प्रमाणहरू हामीसँग छ। अब यतातिर नजाउँ होइन। अब सबभन्दा मेन चाहिँ उसलाई हेर्ने तरिका भनेको कस्तो नि, हामीले जे चिज देखाएको छौँ नि, यो त हामी त ऊ त महोत्तरीको हो होइन, यो संविधानले सुविधा दियो, यहाँ मेयर भयो ठिकै छ, यो संविधानले सुविधा दियो, यहाँको भूमिपुत्र त हामी हो नि त, यहाँको त माटो ढुङ्गा जल जङ्गल जमिन टाउको दुखे होइन, मैले भन्नु खोजेँ यहाँको जल जङ्गल जमिनसँग खेलेर हुर्केको यही माटोले हाम्रो भाषा बनायो,
होइन, महोत्तरीको मान्छे यहाँ मेयर भयो भनेर टाउको दुखायो कि तपाईँहरूलाई? महानगर तपाईँहरूले बढी बुझ्नुहुन्छ भन्ने कुरा तपाईँको।
बढी बुझ्नु छ नि। अनि कस्तो भने उहाँलाई एकचोटि भेट्न खोज्दा
महानगरपालिकाकै फेरि मानिसहरूले जिताएर पठाए त के गर्ने त?
अनि ठिक छ, यो त अब आधुनिक राज्यको कन्सेप्ट अनुसार यसरी नै अब इलेक्सन हुन्छ, यसरी नै जित्ने चाहिँ आधुनिक राज्यको कन्सेप्ट हो, अनि त्यो कन्सेप्ट अनुसार ऊ जित्यो ठिक छ।
भोट दिएर पठाए
तर यो माटो, यो जल, यो जङ्गल, यो जमिन सबै, यो सम्पदा संस्कृति सबै बुझेको मान्छेहरूसँग चाहिँ उहाँले एकचोटि भेट्न खोज्दा तपाईँको यहाँनिर मिस्टेक हुँदैछ है भनेर राय सल्लाह सुझाव दिन खोज्दा नि भेट्नुहुन्न, भेट्नै भेट्दै भेट्दैन, एकचोटि भेटेर के हुन्छ?
उहाँले लिनु भएन भन्ने कुरा। यो ठिक छ। यो तिन कुनेको जग्गा छ नि, यो मुआब्जा दिने कुरामा यो त राजाकै पालामा भएको रहेछ, महेन्द्रदेखि लिएर वीरेन्द्रको पालादेखि होइन।
भेटेपछि हामी बताउँछौँ नि यो चिज हो तपाईँको गल्ती है।
तपाईँ त राजावादी मान्छे,
होइन होइन, राजाको पालामा भएको त मुआब्जा दिने कुरा भने
अब तपाईँ
मुआब्जा त
45 सालमा, 47 सुन्नु
तिन कुने सुन्नुहोस्, अब
राजाको पालादेखि
सुन्नु
एकैछिन सर,
रोकिया हो नि त।
47 सालमा होइन, सुन्नु 47 सालमा भएको सुरु
त्यो तिन कुनेको सुन्नुहोस्। अब
तिन कुने के हो?
गर।
अस्ति गएर तिन कुनेमा के भने क्षतिपूर्ति मुआवजा दिनुपर्छ नि, स्टन गर्दै हेर्नुहोस्, जबकि गौशालामा उही डोजर लिएर जान्छ कार्यक्षेत्र मिलेर स्टन हो नि, नभए गौशालाको हकमा चाहिँ किन दिएन त
स्टोन गरे हो त्यो पनि।
अब यो देशमा होइन गौशालाको हकमा पनि हो होइन होइन।
उसले? त्यो दिनु पऱ्यो नि त। कतै चाहिँ तपाईँको पेलिदिने, कतै चाहिँ अनि मास साइकोलोजी के हुन्छ, जस्तै एमालेको त्यहाँ दरबारमाको कार्यक्रम हुँदा म एमालेको भक्त पनि होइन, म एमाले पार्टीको पनि होइन, म केपी ओलीको विरोधी पनि हुँ, उहाँको त्यो शैलीको जसरी बालेनको अहिले विरोध गर्छ म केपी ओली शैलीको विरोधी हो।
अब यो
अब दरबारमाका ऊ एकछिनमा तपाईँको 1 लाख जरिवाना यति भनेपछि जनताले मलाई चाहिँ वाहवाही गर्छ है, कहाँनिर गर्दा चाहिँ वाहवाही गर्छ, के बोल्दा ठिक हुन्छ, त्यो कन्टेन्ट राइटर छ भन्ने कारण त्यो मैले किनभने तिन पुण्यमा उहाँले मुआवजा क्षतिपूर्ति दिनुपर्छ भनेर भन्ने, अनि उहाँ नै चाहिँ गौशालामा चाहिँ कार्यक्षेत्र मिचेर अर्का घर किन हान्न जाने?
अब गौ यस्तो होला, अब
ठिक छ, तिन कुनेको विषय उहाँले स्टन्ट भन्नुभयो, तिन कुनेको अभिव्यक्ति राजाको पालादेखि मुआब्जा नदिएको कुरा बढ्दै बढ्दै गयो।
होइन उहाँले यस्तो छ, अब यही हो क्या। अब होइन उहाँले भनेको सुन्नु न, एउटा कुरा कस्तो भने अदालती प्रक्रिया एउटा सुन्नु न, एउटा कुरा अदालती प्रक्रियामा गएको भन्ने मैले सुनेको सबैभन्दा अनेस्टली भन्दाखेरि त्यो जुन गौशालाको केसमा गएको हो, प्लस तपाईँको चाहिँ नि
अनि
तपाईँले सुनेको नि प्रमाण,
होइन सुनेको भने प्रमाणित छ।
गौशाला केस नजाउँ क्या सर, तिन
अनि सुन्नु न,
म आफै प्रत्यक्ष
कुनेमा आउँ, तिन कुनेमा आउँ।
अनि उहाँको त्यो पनि गएको,
त्यसमा इन्भल्भ छु, म त सबै हेरेको छु नि त
गौशाला केस पुरानो भइसक्यो,
अनि त्यो पनि गएको पछि गएर तपाईँको
होइन। पुरानो भएको छ नि, यो अदालतमा गएको छ, हामीले मुद्दा अदालतमा राजनाथ पाण्डे र बालेनको विरुद्ध हामीले
अदालतमा गएको छ, त्यो अदालतको कुरा छोडिदिउँ अहिले, अदालतले कसरी
होला होइन, त्यसमा
अदालतमा मुद्दा हालेका छौँ त्यसको होइन।
गर्छ छोडिदिउँ।
अलिकति केही अलिकति चाँडो भयो कि भन्ने कन्सेप्टमा म पनि थिएँ, त्यसमा दुई मात्रै छैन होइन, त्यसमा अलिक तर उहाँहरूको कुरा के भइदियो भन्दा त्यो कामलाई एउटा गौशाला देखाउने जहिले पनि क्या, गौशाला गौशाला अहिले उहाँ मात्रै 20 चोटि गौशाला मात्रै भन्नुहुन्छ, सायद कता गौशालामा चाहिँ नि गल्ती थियो कि जस्तो लाग्यो अहिले मेरो भेषमा पनि
ठिक छ, ठिक छ। अहिले तिन कुनेको विषय गरौँ न।
होइन, तपाईँ कसरी न्यायिक र विभेदरहित काम गर्नुको लागि कतै विभेद कतै उ गर्न पाइँदैन क्या नेताले, बुझ्नु भएन?
होइन। गौशाला होइन होला हो तपाईँ, तर सुन्नु न, तपाईँले गौशाला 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 मात्रै भन्नुहुन्छ क्या, गौशालामा चाहिँ सायद मैले कति चाँडो गरेँ भनेको होइन, अलिकति चाँडो मैले
गौशाला मात्र भन्न छुइनँ मैले सानो मैयाको घर भन्न छु। सुन्नुहोस्, नेवारको गुठीको ससटवा के अरे त्यो हाम्रो टुवाछेको कुरा गर्दैछु, टुवाछे भनेर थाहा छ तपाईँलाई?
सुन होइन, कहाँनिरको ट्वाचे गौशाला कहाँनिरको
तपाईँले त्यही त तपाईँलाई थाहै छैन, तपाईँ त्यत्तिकै तपाईँ बोल्नु।
सानो होइन होइन,
टुवाछेमा तपाईँको बालेनलाई हानिखेर बालेनको पहिलो पुतला जल्यो थाहा छ काठमाडौँ महानगरभित्र? कहिले जल्यो थाहा छ?
त्यो त उहाँको भयो नि काठमाडौँको ट्वाचे भनेको कता उसमा होइन, असनमा होइन, यो बाङ्गेमुढा त्यही त हो, बाङ्गेमुढाको
कहाँ हो तपाईँलाई थाहा नै छैन यो। बाङ्गेमुढाको तपाईँको यो सामुदायिक भवन हो होइन, अब संस्कृति जोगाउने सम्पदा जोगाउने सामुदायिक भवनमा प्रहार गर्छ डोजर ल्याएर होइन।
त्यो कुरा अब जस्तो what ever, ल सुन्नु न, जस्तो होइन ए बाबा सुन न,
त्यो पहिलो बालेनको त्यो चाहिँ तपाईँको पुतला जलेको समय।
तिन कुनेमा के भयो? तिन कुनेमा
तिन कुनेमाको कुरा यस्तो क्या, तिन कुनेमा तपाईँले सर होइन राजा भने तपाईँले भने राजा ए उहाँले काम गरे जति सबै स्टन्ट हुन्छ हेर्नुहोस्, बालेनले काम गरे उहाँले केही पनि देख्नुहुन्न, उहाँहरूलाई सिधै यो मान्छे स्टन्ट
तिन कुनेको जग्गा उहाँले स्टन्ट भन्नुभयो विरोध गर्दाखेरि
मैले राम्रो काम भन्दैछु है बालेनको, तपाईँले रोक्नुभयो फेरि।
भन्दा के चाहिँ नि भन्नु अहिलेसम्म तपाईँले त बालेन साहसिक राम्रो भने उहाँ त्यति मात्रै भन्नु हो, उहाँले तपाईँले 17-18वटा राम्रो काम गर्नुभएको छ हेर्नुहोस्, खेलकुददेखि लिएर विद्यार्थीदेखि लिएर नेपालमा तपाईँको होइन सरकारी स्कुलहरूमा त कोटादेखि
मैले केही पनि गरिनँ त भनेको छैन नि त, मैले केही पनि गरेन भनेको छैन।
होइन, यो
लिएर सुन्नुहोस्, सरकारी
मैले
राजाको पालादेखि नै यो तिन कुनेको विषयवस्तु हो।
कोटा हो होइन, राजा होइन, राजाको पालामा होइन होइन राजा हो 47 सालमा हो, 47 सालमा को थियो भन्दाखेरि यही दल थियो, सुन्नुहोस् यही दल थियो, 47 सालदेखिको कुरा हो यो, 47 46 47 सालदेखिको कुरा हो।
राजाले किन टुङ्ग्याएनन्? तपाईँले राजा राजा भनेर हिँड्नु भएको छ।
47 एमाले काङ्ग्रेसै थिए। यी एमाले काङ्ग्रेसले नै तपाईँलाई राजालाई जहिले पनि तपाईँको त्यो बेलादेखि नै तपाईँको हामीले गर्न दिँदैन थियो। राजा भनेको जहिले पनि देउता बनाएर राखेको हो। अध्यादेशको कुरामा मात्र राजाले चाहिँ नि रोकेर पठाइदिन्थ्यो। हेर्नुहोस्, राजा भनेको त्यसरी चाहिन्छ।
होइन, महेन्द्रको पाला नै यो चाहिँ डिसिजन भइसकेको थियो क्या, त्यहाँ एउटा पार्क बनाउने, मुआब्जा दिने, मुआब्जा दिएन नि त राजाको पालामा,
जस्तो अहिले पनि अध्यादेश, अहिले पनि हामी राजा होइन हो त। ए बाबा तपाईँ कसरी दिनु? त्यो बेला एमाले काङ्ग्रेसले तपाईँको होइन होइन दिँदै आएको थियो नि, आधीले पाइसकेको छ त नि तपाईँ कहाँ?
निरङ्कुश राजाको पालामा दिएन भन्ने कुरा छ क्या। पछि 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 दिएको हो त्यो कुरा
ए सर, त्यो 47 सालमै दिएको, 47 मेरो पनि साथीको घर जग्गा छ त्यहाँ, 47 सालमै राजाकै पालामा 60-70% दिइसकेको थियो। त्यो बेलामा बिस्तारै दिँदै आएको थियो। देशपछि जब यिनीहरूको पार्टी यो जब एमाले काङ्ग्रेसहरूको सरकार आयो, राजा फाल्यो, त्यसपछि
होइन। पछिल्लो समय यो महानगरको मेयर बालेन शाहले जुन तिनकुनेको विषयमा टाउको दुख्यो नि, त्यो स्वाभाविक हो कि अस्वाभाविक हो?
कुन स्वाभाविक हो, 100% हो। किन दुःख दिएन त? अहिलेसम्म तपाईँको मुआब्जा दिन पर्दैन के? त्यो डङ्गुर खानेर बनाएर राखेको, फोहोरको डङ्गुर बनाएर राखिरहेको थियो के? रमिता देखाएर राखेको देशलाई यसरी रमिता राखेर पाइन्छ? विदेशी सबैभन्दा पहिलाचोटि विदेशी आउने बित्तिकै टेक्ने ठाउँ हो त्यो। विदेशीहरू विभिन्न राष्ट्रपति उपराष्ट्रपति आउँदै थियो।
यसमा महानगरको भूमिका के हुन सक्छ, के गर्न सक्छ महानगरले?
यसमा अब त्यही त भने नि, अब उहाँ त कस्तो हुन्छ, सबै बालेनले गर्ने भन्नुहुन्छ, बालेनलाई प्रधानमन्त्रीको रूपमा उहाँले हेर्नुभयो। मैले चाहिँ सङ्घीय मुलुकमा अब बोल्नै दिनुहुन्न
होइन, हाम्रो त एजेन्डै त्यो छ। हाम्रो त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हाम्रो राष्ट्र किन नभने जनताले होइन, जनता होइन, हामीले त ज्ञानेन्द्र शाही लिङ्गदेनलाई बनाउने हो होइन।
बालेनले बनाउने, राप्रपाले नै बालेनलाई बनाउने कि लिङदेङलाई बनाउने, राजेन्द्र लिङदेङलाई बनाउने कि बालेन शाहलाई बनाउने तपाईँहरूले प्रधानमन्त्री?
हामी राष्ट्रप्रति होइन, हामीले जनताले दिने हो, जनताले चुन्ने हो, हामीले बनाउने होइन त्यो। अब राष्ट्रिय कार्यकारी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको जनताले प्रधानमन्त्री चुन्न पाउने हो।
ए बालेन प्रधानमन्त्री बन्छन् सर, अब तपाईँ के भन्नुहुन्छ यसमा?
जनताले त्यो भने के गर्छ?
होइन, तपाईँको बालेन प्रधानमन्त्री बन्छ भने होइन सबैभन्दा खुसी म हुन्छु, किनभने यो पुरानो सबै दल पाखा लागे, एउटा नयाँ जोसिलो एउटा युवा प्रधानमन्त्री भयो, एकछिन न अब बोल्नै दिनुहुन्न।
दिन्छ। हामीले खोजेकै त्यही हो, राम्रो मान्छे प्रधानमन्त्री बनोस्। खै त अब तपाईँ पाखेला भन्नुहुन्छ, अहिले संहिताको पक्षमा हुनुहुन्छ। अब तपाईँहरू अहिले संहिताको विरोधै गर्नुहुन्न, यही पुरानो पद होइन, तपाईँहरू सँगै किन गर्नुहुन्न?
अनि संहिताको विरोध किन गर्ने? मैले
तपाईँहरूलाई संहिता
उहाँ त संहिताको पक्षधर हो सर,
म पक्षधर भन्दैछु, म
के को
तपाईँहरू
किन विरोध गर्ने?
लागि पक्षधर गर्नु भएको छ?
विरोधी हो, तपाईँहरू विरोधी हो,
किन
संहिताको खर्च कति छ थाहा छ देशलाई? संहितामा कति नेता पाल्नु छ?
डाटासँग कुरा गरौँ भने पहिला हिजो तपाईँ त राजावादी हुनुहुँदो रहेछ होइन, अनि तपाईँको वैचारिक
डाटाको कुरा न, तपाईँ कति अरब होइन, कति कति अरब खान्छ थाहा छ तपाईँलाई?
उहाँ राजावादी हो,
होइन तपाईँ होइन, राजावादी हो, हो
राजावादी होइन त हो। अब उहाँले त संहिताको विरोध गर्ने भयो,
संहिता मान्नुहुन्न उहाँले।
संहिताको किन
उहाँले धर्मनिरपेक्षताको विरोध गर्ने भयो,
हो हो
संहिता?
उहाँले गणतन्त्रको विरोध गर्नुपर्ने
हो,
अनि तपाईँ धर्म अनि धर्मनिरपेक्ष, तपाईँ हिन्दू राष्ट्र, आफू हिन्दू राष्ट्र कुमारी पूजा मान्ने मान्छे, आफ्नो आफ्नो धर्म मान्ने मान्छे चाहिँ तपाईँ आज तपाईँ के अरे धर्मनिरपेक्ष किन बनेर हिँड्नुभयो भन्नु न?
भयो, किनभने उहाँलाई त्यो नलेज सिस्टममै त्यहीबाट छ गाइडेड।
कुमारी कसको?
होइन यस्तो छ, तपाईँ सुन्नै चाहनुहुन्न, सुन्नै चाहनुहुन्न।
हाम्रो देशको गौरव हो कुमारी। तपाईँको सुन्नुहोस्, आज तपाईँको अमेरिकाको जज हिजो जब स्टिप्सको बुढीले आज हिन्दू धर्म मानेको तपाईँलाई रेकर्ड कतिको छ बुझ्नु भएन?
अनि मैले हिन्दू धर्मको कहाँ चाहिँ विरोध गरेँ त?
आज आएर हो तपाईँ भन्दा हामी धर्म
अहिले
छैन, विरोध गरेको
होइन
खै विरोधै
छैन।
होइन, उहाँले धर्मनिरपेक्ष मान्ने भन्नुहुन्छ, सङ्घीयता नमान्ने भन्नुहुन्छ नि।
गरेको छैन मैले।
हामीले हो सङ्घीयता तपाईँ हामी मान्दैनौँ होइन, हामीले मान्दैनौँ भन्दाखेरि तपाईँ चाहिँ धर्मनिरपेक्ष मान्ने संहिता मान्ने भने
संहिता नमान्ने कहाँ भने मैले? हो त्यो तपाईँको वैचारिक स्वतन्त्रता कुरा भयो भने
ठिक छ,
होइन, तपाईँको संहिता
बुझेन
अब जाँदा जाँदा जाँदै अब ठिक छ, तपाईँ भनिदिनुहोस् तपाईँको अब धारणा के हो, बालेन शाह कसरी अगाडि बढ्नुपर्छ छोटकरीमा, हामी अन्तिममा छौँ।
होइन। बालेन शाहले सबैभन्दा पहिला चाहिँ एउटा के गल्ती गर्नु हुँदैन भने नगरवासीसँग भेटघाट चाहिँ ठ्याप्पै बन्द गरेर चाहिँ एकदमै कस्तो भने त्यो गोप्य कोठामा बसेर सबै योजना बनाउनु हुन्न।
ए
यो बजेट कसरी चाहिँ तपाईँको चाहिँ तल मुनि पुग्छ भने जस्तो 16 वटाको म बासी हो भने होइन, त्यस्तै तपाईँको सबैसँग एकचोटि त्यो सार्वजनिक सुनवाईहरू चाहिँ गर्नुपर्ने हुन्छ होइन। संविधान मिच्न पाइँदैन।
तपाईँको सुझाव त्यही हो,
यसरी चाहिँ तपाईँको एउटा कटरीबाट चाहिँ काठमाडौँ महानगरपालिका चलायो भने गल्ती हुनसक्छ। पहिला सुरु सबभन्दा पहिला उसले चाहिँ अलिकति रिसर्चमा अलिकति लगानी गर्नुपर्ने देखिन्छ काठमाडौँ महानगरपालिकाले रिसर्चमा।
तपाईँ त्यसमा सहमत हुनुहुन्छ नि होइन?
अलिकति बालेनले बुझेर जानु चाहिँ पर्छ।
ठिक छ, ठिक छ, हस्,
अलिकति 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 के हुन्छ भने यस्तो हुन्छ क्या, तपाईँको सबै कुरा उसले गरेको, मैले भने उहाँले भने जस्तो सबै ठिक पनि, मैले के गलत पनि छैन, तर
छैन छैन,
मैले पनि त्यही नै भनेको, सबै गलत छैन।
गलत पनि उहाँले गर्दै गएको छ होइन, अलिकति गलत गर्दैछ, तर अलिकति सबैसँग कोअर्डिनेट गर्नु पर्छ, हतारमा काम पनि गर्नु भएन।
तर सबैसँग कोअर्डिनेट गरेर जानु पऱ्यो भन्ने कुरा। ठिक छ, ठिक छ,
जस्तो उहाँले भनेको त्यो स्ट्रिटमा छ नि खानेकुरा बेच्नेहरूलाई त्यसरी लछार पछार गर्न नि पाइएन होइन, तर काम चाहिँ नि राम्रो गरेको छ।
हस् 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 हस्, ठिक छ, यहाँ दुवैलाई धन्यवाद छ।
अनि चाहिँ त्यति हो।
हस्, thank you.
हस्, thank you sir.
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पछिल्लो समय गरेको काम कर्तव्यको विषयमा छलफल गऱ्यौँ। विशेष त पछिल्लो समय सरकारसँगको जुन टकराव छ त्यो टकरावको के हो त, त्यो टकरावको कारण के हो, त्यसलाई चाहिँ समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल गऱ्यौँ। आजको लागि हामी चर्काचर्की यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।